ओके, अब आज विशेष गरी चाहिँ हामी कोशी वन ऐन 2077 को दफा 42 मा पुगेको छौँ। दफा 42 सम्म 41 सम्म हिजो अथवा अस्ति हामीले 2 दिन लगाएर कन्टिन्यू पढ्यौँ होइन। आज कोशी वन ऐन 2077 को दफा 42 मा के को व्यवस्था गरेको छ भन्दाखेरि वन उद्यम अथवा चाहिँ पर्यटन कार्यक्रम सञ्चालन गर्न पाउने भन्ने कुराहरू छ। कहाँसँग जोडियो त यो भन्दाखेरि हामी सामुदायिक वन, साझेदारी वन, कबुलियती वनका कुराहरू पढ्दै आयौँ होइन। कोशीमा चाहिँ के कस्तो अवस्था छ त यी वनहरूको बारेमा चाहिँ तपाईँहरूले पढ्दै आउनुभयो भने अब चाहिँ कुनै सामुदायिक वनभित्र चाहिँ यो वन उद्यम अथवा चाहिँ पर्यटन कार्यक्रमहरू सञ्चालन गर्न पाउँछ कि पाउँदैन भन्ने हो। अब तपाईँहरूलाई चाहिँ यहाँ पहिल्यै प्रश्न बुझेर जानु पर्यो, एकदम स्लोली पढ्नुहोस्, तपाईँहरूले बुझेर जानुहोस् प्रत्येक कुरालाई। यहाँ वन उद्यम भन्ने शब्द प्रयोग भएको छ, हेर्नुहोस् त। वन भनेको त तपाईँले नर्मली बुझिसक्नुभयो, उद्यम भने चाहिँ के होला त? फेरि शब्द त बुझ्न पर्यो नि होइन। वन उद्यम भनेको चाहिँ उन्नति अथवा चाहिँ आर्थिक उन्नति हुने खालका क्रियाकलापहरू। वन उद्यम अन्तर्गत चाहिँ कस्ता कामहरू पर्छन् होला नि त भन्दाखेरि चाहिँ जस्तै हामी चाहिँ वनभित्र चाहिँ जडीबुटीहरू उत्पादन गर्छौँ, स्याउला पातहरू सङ्कलन गर्छौँ होइन। त्यसरी जस्तै सालका टपरीहरू सङ्कलन गरेर हामी चाहिँ बेचबिखन गऱ्यौँ भने चाहिँ के हुन्छ त, केही न केही आर्थिक लाभ त हुन्छ नि होइन। यी चाहिँ के हुन् त वन उद्यम अन्तर्गतका क्रियाकलापहरू। वनमा चाहिँ केही उत्पादन गरेर हामीले त्यो सामग्रीले चाहिँ बिक्री वितरणतर्फ लग्छौँ, त्यहाँबाट चाहिँ केही थोरै मात्रामा भए पनि आर्थिक लाभ लिन्छौँ भने त्यो चाहिँ के हो त वन उद्यम हो भनेर तपाईँहरूले सम्झिनु होला। र पर्यटन भनेको शब्द जोडेको छ अर्को, हेर्नुहोस् त। वन उद्यम भनेको चाहिँ वनमा उन्नति प्रगति गरेर चाहिँ त्यहाँबाट चाहिँ के आर्थिक लाभ लिने, मुनाफा लिने, फाइदा लिने भन्ने कुरालाई बुझिन्छ। वन उद्यम अन्तर्गत चाहिँ हामीले जेसुकै काम पनि गर्न सक्छौँ, जस्तै सेवा सुविधाहरू सञ्चालन गर्न सक्छौँ वनभित्र। अब यो चाहिँ प्रक्रिया चाहिँ छुट्टै हुन जान्छ, जस्तै कुनै सेवा सुविधाहरू सञ्चालन गर्दाखेरि पनि त्यतिखेर चाहिँ यो मन्त्रालयको चाहिँ स्वीकृत गराएको हुनुपर्छ, तर एउटा वनमा चाहिँ गर्न पाइँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। एउटा वन उद्यम भन्दाखेरि अब वनमा चाहिँ जस्तै कुनै पातहरूसँग जोडिन आउन सक्छ, जस्तै कुनै पातहरू सङ्कलन गरेर बेचबिखन गर्न पाउँछौँ होइन। जडीबुटीहरू चाहिँ हुर्काएर अथवा चाहिँ जडीबुटीहरू रोपेर चाहिँ त्यहाँबाट आर्थिक लाभ लिन सक्छौँ। यी सबै के हुन् त वन उद्यम अन्तर्गतका क्रियाकलापहरू, उन्नति प्रगति गरेर त्यहाँबाट चाहिँ आर्थिक लाभ लिन सकिँदो रहेछ भन्ने बुझियो। अर्को भनेको चाहिँ वनभित्र के पनि गर्न पाइँदो रहेछ त भन्दाखेरि पर्यटन कार्यक्रमहरू सञ्चालन गर्न पाइँदो रहेछ। पर्यटन कार्यक्रम भनेको चाहिँ के हो त भन्दाखेरि वन जङ्गलभित्र चाहिँ पर्यटकीय क्रियाकलापहरू सञ्चालन गर्ने, पर्यावरणतिर अथवा चाहिँ वातावरणमा चाहिँ पर्यटकीय क्रियाकलापहरू सञ्चालन गर्नु, प्रकृतिमा गरिने पर्यटकीय क्रियाकलापहरूलाई हामी ओभरअल के भन्छौँ त पर्यटन भन्ने गर्दछौँ। र यो शब्दलाई चाहिँ कहिलेकाहीँ इको टुरिज्म पनि भन्छ। यो इको टुरिज्म अङ्ग्रेजीमा भन्यो भने ECOTOURISM। Tourism भनेको चाहिँ पर्यटन सम्झिनु होला, टुरिस्ट सम्झिनु होला। इको भनेको चाहिँ के हो त पर्यावरण। वातावरणमा चाहिँ हामीले चाहिँ पर्यटनीय क्रियाकलापहरू चाहिँ के के गर्छौँ त भन्दाखेरि जस्तै एउटा सामुदायिक वनभित्र के के गर्न सकियो त भन्दाखेरि त्यहाँ आर्थिक लाभ लिनको लागि चाहिँ मुख्य रूपमा जस्तै पर्यटनलाई चाहिँ प्रवर्धन गर्नुको हिसाबले, पर्यटनलाई चाहिँ टेवा पुर्याउनेको हिसाबले, आर्थिक उन्नति हुनेको हिसाबले चाहिँ जस्तै हामीले कुनै वनभित्र चाहिँ सफारीहरू सञ्चालन गर्न सक्छौँ होइन। त्यो अनुमति चाहिँ अहिले अनुमतिको हामी कुराहरू गर्छौँ, त्यो कसबाट स्वीकृत गर्ने के गर्ने भनेर चाहिँ। तर एउटा पर्यटन कार्यक्रमहरू सञ्चालन चाहिँ के के गर्न सकियो त भन्दाखेरि चाहिँ कुनै वनभित्र चाहिँ पर्यटकीय क्रियाकलापहरू गर्न सकियो, कुनै वन जङ्गलभित्र चाहिँ ट्रेकिङ गर्न सकियो होइन। अर्को भनेको चाहिँ यदि त्यहाँ नदी नालाहरू छन् भने ऱ्याफ्टिङहरू गर्न सकियो, सफारीहरू गर्न सकियो। यसरी चाहिँ एउटा वनभित्र चाहिँ पर्यटन कार्यक्रमहरू पनि सञ्चालन गर्न सकिँदो रहेछ भनेर बुझियो। भनेको वनभित्र चाहिँ वन उद्यम क्रियाकलापहरू पनि गर्न सकियो, आर्थिक उन्नतिका कामहरू पनि गर्न सकियो, र अर्को भनेको चाहिँ पर्यटन पनि गर्न सकियो। अब पर्यटनबाट र वन उद्यमबाट चाहिँ आउने भनेको चाहिँ के हो त निचोड भन्दाखेरि आर्थिक उन्नति हुने हो त। अनि यी दुइटैबाट वन उद्यम क्रियाकलापहरू गर्नुभयो भने पनि तपाईँलाई आर्थिक उन्नति नै हुने हो। पर्यटन सञ्चालन गरिसके पश्चात चाहिँ के चाहिँ हुने हो त भन्दाखेरि त्यहाँबाट पनि आर्थिक लाभ नै हुने हो। हो, यो चाहिँ वन उद्यम र पर्यटन कार्यक्रम चाहिँ सञ्चालन चाहिँ एउटा सामुदायिक वनमा अथवा चाहिँ कुनै पनि वनमा चाहिँ गर्न पाउने रहेछ, विशेष गरी स्थानीय तहलाई पनि यो अधिकार दिएको रहेछ भनेर तपाईँहरूले बुझ्न पर्यो। अब हेर्नुहोस् त दफा 42 ले के को व्यवस्था गरेको छ भन्दाखेरि उपभोक्ता समूहले तोकिए बमोजिमको प्रक्रिया अवलम्बन गरी मन्त्रालयले तोकिदिएको स्वीकृतको मापदण्डको आधारमा वनको क्षमता निर्धारण गरी बनाएको कार्ययोजना डिभिजन वन अधिकृतबाट स्वीकृत गराई कार्ययोजनाले निर्दिष्ट गरेको वन उद्यम तथा तोकिए बमोजिमको पर्यटन कार्यक्रम सञ्चालन गर्न सकिनेछ। प्रत्येक वनको चाहिँ के छ त भन्दाखेरि जस्तो तपाईँले सामुदायिक वन, साझेदारी वन, कबुलियती वनका कुराहरू पढ्दै आउनुभयो, त्यतिखेर एउटा शब्द चाहिँ के थियो त भन्दाखेरि वन उद्यम अन्तर्गत जोडिएको थियो। हो, यो कुनै पनि वनमा चाहिँ आर्थिक उन्नतिका क्रियाकलापहरू गर्न सकिन्छ भनेर चाहिँ एउटा कार्ययोजनामा उल्लेख गरिएको हुन्छ। कार्ययोजना भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ के के काम गर्ने भन्ने कुराहरू चाहिँ एउटा योजना बनाइएको हुन्छ। त्यो योजनामा चाहिँ जस्तै सामुदायिक वनको कार्ययोजना 10 वर्षको हुन्छ भनेर म तपाईँलाई भन्दै गर्दाखेरि त्यो 10 वर्षमा चाहिँ पर्यटन सम्बन्धी चाहिँ अथवा चाहिँ आर्थिक उन्नति चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ के गरेको हुन्छ त त्यो कार्ययोजनामा उल्लेख गरिएको हुन्छ। हो, यसरी जुन वनमा कुनै कार्ययोजनामा उल्लेख गरिएको छ भने त्यो चाहिँ के गरेको हुन्छ त डिभिजन वन अधिकृतबाट स्वीकृत गराएको हुन्छ। स्वीकृत गराएर चाहिँ जुन कार्ययोजना कार्यान्वयन गरिएको हुन्छ त्यो बमोजिम चाहिँ के गर्नु पर्यो त वन उद्यम र पर्यटन कार्यक्रमहरू सञ्चालन गर्न सकिने रहेछ भनेर बुझ्नु पर्यो। वन उद्यम तथा पर्यटन कार्यक्रमहरू सञ्चालन गर्दा उपभोक्ता समूहले स्थानीय तह र सङ्घ संस्थाहरू अथवा निजी क्षेत्र अथवा चाहिँ सहकारी सङ्घ संस्थाहरूसँग साझेदारी रूपमा गर्न सकियो। अब जस्तै वन उद्यम अथवा चाहिँ पर्यटन कार्यक्रमहरू एक्लैले सञ्चालन गर्नु अलिकति कठिनाइ हुनसक्छ, किनभने सुरुको मात्रामा पहिलो चरणमा चाहिँ यस्तो गतिविधिहरू जस्तै पर्यटन कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो भने केही न केही इन्भेस्टमेन्ट त चाहियो नि होइन, लगानी चाहियो। वन उद्यमै क्रियाकलापहरू गर्दाखेरि पनि जस्तै सालको टपरीहरू बुन्ने किन नहोस् होइन, अथवा चाहिँ जङ्गल वन उद्यम अन्तर्गत चाहिँ जस्तै कुनै जडीबुटीहरूको कुराहरू किन नहोस्, कुनै आर्थिक उन्नति हुने खालका चाहिँ कामहरू गऱ्यौँ भने त्यो जङ्गलभित्र चाहिँ सुरुमा चाहिँ हामीलाई चाहिँ के त आवश्यक पर्छ भन्दाखेरि इन्भेस्टमेन्ट आवश्यकता पर्छ, लगानी आवश्यकता पर्छ। सो एउटै कुनै संस्थाले नभएर चाहिँ अन्य संस्थाहरूसँग, अन्य निकायहरूसँग चाहिँ के गर्न सकियो त साँठगाँठ गरेर अथवा चाहिँ साझेदारी रूपमा चाहिँ उनीहरूलाई चाहिँ यो चाहिँ वन उद्यम अन्तर्गत अथवा चाहिँ पर्यटन कार्यक्रम अन्तर्गत चाहिँ यसरी चाहिँ काम गर्न सकियो, जसबाट चाहिँ आर्थिक उन्नति अथवा आर्थिक लाभ लिन सकिने व्यवस्था रहेछ भनेर बुझ्नु पर्यो तपाईँहरूले। तर यस उपदफामा उल्लेखित कार्यक्रम साझेदारीमा सञ्चालन गरेका कारणले मात्र उपभोक्ता समूहको उत्तरदायित्व हस्तान्तरण भएको मान्ने छैन। तर यो उनीहरूले चाहिँ वन उद्यम अन्तर्गत अथवा चाहिँ पर्यटन कार्यक्रम अन्तर्गत चाहिँ एकअर्कासँग चाहिँ साझेदारी गरे भए तापनि तर यो चाहिँ पूर्ण रूपमा चाहिँ उनीहरूको अधीनमा रहने अथवा पूर्ण रूपमा उनीहरूको चाहिँ ओनरसिप हुने भन्ने कुराहरू हुँदैन। यो चाहिँ उनीहरूलाई चाहिँ केही समयका लागि चाहिँ त्यो चाहिँ आर्थिक उन्नति लगाउन्, उन्नति फाइदा लगाउन् भन्ने तरिकाले चाहिँ दिएको हो, तर पूर्ण रूपमा चाहिँ उनीहरूको चाहिँ अधिकार त्यसमा हुने गर्दैन। र यसमा चाहिँ उपभोक्ता समूहले आफूले व्यवस्थापन गरेको वनबाट उत्पादित वन पैदावारमा चाहिँ आधारित उद्योग सञ्चालन गर्न चाहेमा तोकिएको बमोजिमको मापदण्ड पुरा गरी उपभोक्ताको समूहले चाहिँ तोकिएको बमोजिमको क्षेत्रभित्र आवश्यक वातावरणीय अध्ययन गराउनु पर्ने देखिन्छ र सो समेत गराई चाहिँ वन पैदावारमा आधारित उद्योग सञ्चालन गर्न सकिने व्यवस्था छ। तपाईँलाई मैले अस्ति अलिकति पढाएको थिएँ, जस्तै के पनि गर्न सकियो त भन्दाखेरि चाहिँ वन पैदावारमा आधारित उद्योगहरू पनि सञ्चालन गर्न सकिने व्यवस्था दिएको छ। कच्चा पदार्थमा आधारित अथवा वन पैदावारमा आधारित ससाना उद्योगहरूलाई पनि सञ्चालन गर्न सकियो हैन। त्यो सञ्चालन गर्दै गर्दाखेरि चाहिँ सुरुमा चाहिँ के गरिन्छ त भन्दाखेरि त्यो उद्योगहरू सञ्चालन गर्नु पूर्व चाहिँ वातावरणको बारेमा अध्ययन गर्नु पर्यो, त्यहाँको वातावरण स्थिति कस्तो छ त। भोलिको दिनमा मानौँ उद्योगहरू चाहिँ सञ्चालन गरियो, त्यसले वातावरणलाई चाहिँ तहस नहस पार्यो, ठुलो क्षति पुर्यायो भने त्यसको जिम्मेवारी चाहिँ को त हैन? नेपाल सरकारलाई दिने कि अथवा त्यो सञ्चालकलाई दिने अथवा अनुमति दिने व्यक्तिलाई चाहिँ दोष दिने? त्यो भएको हुनाले चाहिँ कुनै पनि कार्यक्रमहरू अथवा कुनै पनि योजनाहरू, कुनै पनि चिजहरूलाई चाहिँ स्वीकृत गराउने अथवा चाहिँ त्यो सञ्चालन गर्न दिने अनुमति गर्नुभन्दा पूर्व चाहिँ त्यसको बारेमा चाहिँ अध्ययन अनुसन्धान चाहिँ गर्ने गरिन्छ। यो यहाँ चाहिँ उद्योगहरू सञ्चालन गर्नु पूर्व चाहिँ वातावरणीय चाहिँ अध्ययन गर्ने गरिन्छ। वातावरणीय अध्ययन चाहिँ दुई तरिकाले गर्ने गरिन्छ भनेर मैले तपाईँलाई अस्ति भनेको थिएँ। एउटा चाहिँ दुईटा विधि हुने गर्छ, जुनसुकै कुराको पनि यसको चाहिँ के छ त वातावरण अध्ययन गर्ने गरिन्छ र वनमा चाहिँ वातावरणीय पक्षलाई चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण दिने हो हैन। उद्योग सञ्चालन गर्दा गर्दाखेरि चाहिँ के भयो त वातावरणलाई चाहिँ बढी फोकस गर्नु पर्यो। त्यो भनेको त्यो दुईटा विधिबाट चाहिँ नापिँदो रहेछ भनेर बुझ्नु पर्यो। एउटा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, एउटा विधि भनेको यो तपाईँलाई यसको पुरा रूप पनि सोध्छ कहिले काहीँ, एकपटक सोधिसकेको परीक्षामा। अर्को भनेको हेर्नुहोस् त, दुईटा शब्द मैले यहाँ दुईटा शब्द लेखेको छु। एउटा चाहिँ आइई भन्ने छ, हेर्नुहोस् त आइई भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ मैले क्लासमा अस्ति पनि भनेको थिएँ, इनिसियल आईबाट इनिसियल भयो सुरुवाती, ईबाट इन्भाइरोमेन्ट ENVIR लेख्नु होला, यो NMENT यहाँ लेख्नु मिलेन, इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन EXAMINATION। हेर्नुहोस् त आइई को पुरा रूप के हो त भन्दाखेरि इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन, के को त आइई को। अब तपाईँले हेर्नुहोस् है, वातावरणको बारेमा चाहिँ अध्ययन गर्दाखेरि चाहिँ के कुरा दुईटा विधिबाट गरिँदो रहेछ, एउटा चाहिँ आइई अर्को EIA।
आइए चाहिँ कुन हो भन्दाखेरि चाहिँ सुरुवाती फेजमा मापन गरिने। सुरुमा चाहिँ कुनै उद्योगहरू सञ्चालन गर्न पूर्व चाहिँ त्यो वातावरणमा चाहिँ वातावरणको अवस्था चाहिँ कस्तो छ त भन्ने कुराहरू चाहिँ यकिन गर्नको लागि चाहिँ आइई भन्ने सर्वे चाहिँ लिने गरिन्छ। इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन भन्छ जसलाई। ठिक छ, अब चाहिँ त्यो उद्योगहरू सञ्चालन गरियो, सुरुमै चाहिँ वातावरणमा असर नपरेको पनि त हुनसक्छ। कुनै उद्योगले चाहिँ सुरुमा स्थापना गर्दै गर्दा सञ्चालन गर्दै गर्दाखेरि असर नपरेको हुनसक्छ, तर सञ्चालन गर्दै गर्दाखेरि केही समय अवधि पश्चात चाहिँ, केही समय सकिसके पश्चात चाहिँ वातावरणमा असर परेको देख्न सकिन्छ। त्यतिखेर फेरि कसरी नाप्ने त भन्दाखेरि त्यतिखेरको मापन चाहिँ के गरिन्छ त इआइए गर्ने गरिन्छ। सुरुवाती फेजमा मापन गर्दाखेरि त्यो सञ्चालन गर्न पूर्व चाहिँ के गरिँदो रहेछ त आइई गरिँदो रहेछ। पहिलो अवस्था कस्तो रहेछ त वातावरणको, उद्योगले चाहिँ कस्तो असर पार्ने रहेछ भन्ने कुराहरू चाहिँ एनालाइसिस गर्नको लागि चाहिँ आइई गरिँदो रहेछ, इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन गरिँदो रहेछ। अब उद्योगहरू सञ्चालन गरिसके पश्चात चाहिँ फेरि वातावरणमा चाहिँ कस्तो खालको असर परेको छ त भन्ने कुराहरू चाहिँ कसले नाप्दो रहेछ त इआइए भन्नेले। अब यो आइई भनेको चाहिँ इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन यसको पुरा रूप भइहाल्यो होइन। तर इआइए को चाहिँ के हो भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट, ई फर इन्भाइरोमेन्ट सम्झिनु होला, आईबाट चाहिँ के हो त इम्प्याक्ट सम्झिनु होला, आइएमपिएसिटी। हेर्नुहोस् त, ईबाट चाहिँ के त इन्भाइरोमेन्ट, आईबाट आइएमपिएसिटी इम्प्याक्ट, एबाट चाहिँ एसेसमेन्ट, के त एसेसमेन्ट, एएसएसइएसएस एमइएनटी। सबैले यो पुरा रूप टिप्नुहोस् है, तपाईँलाई एकपटक पुरा रूप के हो भनेर सोधेको छ। विशेष गरी वन रक्षक साथीहरूलाई चाहिँ यो इम्पोर्टेन्ट छ, तपाईँले यो चाहिँ टिप्नुहोस् है। के त आइई को पुरा रूप के रहेछ त भन्नुहोस् त एकजनाले। आइई को पुरा रूप इनिसियल इन्भाइरोमेन्ट इक्जामिनेसन रहेछ। इआई को पुरा रूप के रहेछ त इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट रहेछ भनेर तपाईँले यो बुझ्नु पर्यो। यो दुईटा चाहिँ के गरिन्छ त यो दुईटा विधिबाट चाहिँ वातावरणमा असर कस्तो परेको छ भन्ने कुराहरू चाहिँ मापन गरिँदो रहेछ भनेर तपाईँले यो बुझ्न पर्यो। अब एउटा चाहिँ सामुदायिक वनमा होस् अथवा चाहिँ कुनै पनि वनमा चाहिँ यस्तो खालको गतिविधिहरू सञ्चालन गर्दाखेरि चाहिँ के कुरालाई हेर्दो रहेछ त भन्दाखेरि चाहिँ वातावरणमा असर पर्नु भएन। तिनवटा सूचकलाई लिने गरिन्छ। तिनवटा सूचक भनेका चाहिँ के हुन् त भन्ने भने पहिलो सूचक भनेको चाहिँ वातावरणीय पक्षलाई चाहिँ असर पर्न भएन, वातावरणमा ह्रास आउने खालको अथवा चाहिँ खलबल पुर्याउने खालको गतिविधि गर्न दिन भएन। दोस्रो भनेको चाहिँ स्थानीय जनताहरू जुन बस्दै गरेका छन् त्यो स्थानीय जनताहरूलाई चाहिँ कुनै पनि किसिमको चाहिँ उनीहरूको वासस्थानको लागि होस् अथवा चाहिँ अन्य प्रकारले चाहिँ असर पुर्याउन भएन। तेस्रो भनेको चाहिँ के हो त राजस्व चुहावट हुन भएन, राजस्व सङ्कलनमा चाहिँ मद्दत पुग्नु पर्यो। यी तिनवटा आधारलाई चाहिँ के गरिन्छ त मुख्य हेरेर चाहिँ त्यसपछि चाहिँ वन उद्यम अन्तर्गत होस् अथवा चाहिँ पर्यापर्यटन अन्तर्गत होस् यस्तो कार्यहरू चाहिँ सोझै के हुने गर्छ त मन्त्रालयले स्वीकृत गरिदिने गर्दछ। र यसको चाहिँ मापदण्डहरू चाहिँ मन्त्रालयले तोकिदिएको हुन्छ, के गर्ने के नगर्ने, पर्यापर्यटन अन्तर्गत चाहिँ के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ यिनीहरूको सबैको चाहिँ के हुन्छ त मापदण्डहरू चाहिँ तोकिदिएको हुने गर्दछ। 4 उपदफा 1, 2 र 3 मा जुनसुकै कुरा लेखिएता भए पनि पर्यापर्यटन कार्यक्रम सञ्चालनको क्रममा चाहिँ प्रचलित कानुन र वन कार्ययोजना विपरीत भौतिक पूर्वाधार निर्माण गरी र वन क्षेत्रको भूउपयोग परिवर्तन गर्ने गराउने र सङ्घ संस्थालाई यस ऐन बमोजिम अथवा चाहिँ प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। कसैले चाहिँ यो जस्तै यहाँ चाहिँ पर्यापर्यटन सञ्चालन गर्न पाउने भनेर चाहिँ व्यवस्था गरेको छ, त्यसको फाइदा उठाएर अथवा चाहिँ त्यसको चाहिँ लाभ लिने गरेर चाहिँ कसैले चाहिँ त्यो कार्ययोजनामा उल्लेखित भन्दा चाहिँ बाहिरको कुराहरू चाहिँ जस्तै अब जस्तै पर्यटन सञ्चालन गर्दाखेरि चाहिँ केही भौतिक पूर्वाधारहरू पनि त निर्माण गर्नु पर्यो नि होइन। भौतिक पूर्वाधारहरू निर्माण गर्नु पर्यो, भवनहरू केही कुनै अब कक्षहरू होला अथवा कोठाहरू होला होइन, अथवा अन्य कुनै चाहिँ ठाउँ होला कि चाहिँ निर्माण गर्ने क्रममा चाहिँ कसैले चाहिँ यो स्वीकृत गरेको मापदण्डको विपरीतमा गएर चाहिँ अन्य प्रकारको चाहिँ यो पूर्वाधारहरू निर्माण गर्न खोज्यो अथवा गर्यो, त्यसै गरी चाहिँ त्यो वन जङ्गलको स्वरूप नै परिवर्तन हुने गरेर अथवा त्यसको भूजमिन चाहिँ परिवर्तन हुने गरेर चाहिँ कसैले चाहिँ परिवर्तन गर्न खोज्यो होइन भने त्यस्तो व्यक्तिलाई चाहिँ त्यस्तो संस्थालाई चाहिँ के हुने गर्दछ त यो चाहिँ प्रचलित कानुन बमोजिम चाहिँ के हुने गर्छ त संस्था यो राष्ट्रिय वनमा गरेको कसुर सोसरको सजाय दिने गर्ने गरिन्छ। यो चाहिँ विशेष गरी चाहिँ प्रचलित वन ऐन भन्दाखेरि चाहिँ सङ्घीय वन ऐन अथवा 2076 बमोजिम चाहिँ कसुर गरेको सोसरको सजाय हुने गर्दछ तिनीहरूलाई चाहिँ। यदि कसैले चाहिँ कुनै पनि वनमा चाहिँ यो पर्यटन अन्तर्गतको फाइदा लिएर अथवा चाहिँ वन उद्यम अन्तर्गत चाहिँ स्वीकृत गराएको र त्यसपछि चाहिँ त्यो वनभित्र चाहिँ अब चाहिँ उसको स्वरूपहरू बदलिने कामहरू अथवा चाहिँ पूर्वाधारहरू चाहिँ विपरीत कार्ययोजना विपरीत चाहिँ पूर्वाधारहरू निर्माण गर्ने गर्यो भने त्यो खण्डमा चाहिँ के गरिँदो रहेछ त, त्यस्तो व्यक्तिलाई चाहिँ सजाय पनि हुने व्यवस्था रहेछ भनेर बुझ्नु होला। उपभोक्ता समूहले सामुदायिक वनको विकास गर्न, त्यसको संरक्षण र उपयोग गरी आय आर्जन गरेको चाहिँ आय आर्जनको लागि चाहिँ गरिबीको रेखामुनिका उपभोक्ताको समूहलाई चाहिँ कार्ययोजना बनाई सामुदायिक वनको कुनै भाग तोकिए बमोजिमको सम्झौता गरी कबुलियती वनको रूपमा दिन सक्नेछ। र त्यस्तो कार्ययोजना कार्यान्वयन गर्नु अघि सम्बन्धित स्थानीय तहको सहमतिमा डिभिजन वन कार्यालय अथवा डिभिजन वन अधिकृतबाट स्वीकृत गराउनुपर्छ। र अर्को चाहिँ के हो भने त यहाँ मुख्य विषयवस्तु चाहिँ कसलाई दिइन्छ त भन्यो भने जस्तै वन उद्यम अन्तर्गत जोडियो अथवा चाहिँ पर्यापर्यटन अन्तर्गत जोडियो कुराहरू होइन। जस्तै वन उद्यम अन्तर्गत पनि के हुने त आर्थिक उन्नति नै हुने हो। वन उद्यम क्रियाकलापहरू गरेर वनमा उद्यमी क्रियाकलापहरू गरेर चाहिँ के हुने त त्यहाँबाट पनि आर्थिक उन्नति लिने हो। अर्को पर्यापर्यटन कार्यक्रमहरू सञ्चालन गरेको छ, पर्यापर्यटन क्रियाकलापहरू सञ्चालन गर्दै गर्दाखेरि पनि त्यहाँबाट पनि रोजगारी प्राप्त हुने हो अथवा चाहिँ आर्थिक उन्नति नै हुने हो। यो चाहिँ कुनै रोजगारी अथवा चाहिँ आर्थिक उन्नतिको कुराहरू भयो। तर समुदायमा हेर्ने हो भने चाहिँ गरिबीको रेखामुनि रहेको वर्गहरू पनि त छन् नि होइन। त्यो चाहिँ सामुदायिक वनले चाहिँ के कस्तो व्यवस्था गर्छ त भन्दाखेरि कुनै ठुलो क्षेत्र छ भने त्यो सामुदायिक वनको केही भागलाई चाहिँ के गर्न सक्छ त उसले चाहिँ कबुलियती वनको रूपमा भनेर चाहिँ यो चाहिँ गरिबीको रेखामुनि रहेको चाहिँ वर्गलाई चाहिँ दिन सक्ने व्यवस्था छ। त्यसको लागि चाहिँ के गर्ने गर्छ त भनेको स्थानीय तहसँग चाहिँ सहकार्य गर्ने, समन्वय गर्ने, सरसल्लाह लिएर चाहिँ त्यसपछि उनीहरूको स्थानीय तहको सहमतिमा चाहिँ डिभिजन वन अधिकृतबाट स्वीकृत गराएर कुनै सामुदायिक वनको भागलाई पनि के गर्न सकियो त कबुलियती वनको रूपमा चाहिँ दिन सकिने व्यवस्था छ। वन उद्यम तथा पर्यापर्यटन कार्यक्रम सञ्चालनका लागि इजाजत दिने र त्यस्तो कार्यक्रम सञ्चालन गर्ने सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिमको छ भनेको छ। यसको डिटेल कुराहरू भनेको चाहिँ यो वन उद्यम अन्तर्गत चाहिँ जोडिन जान्छ। यसको भनेको चाहिँ विशेष गरी चाहिँ यो नेपाल सरकारले अथवा वन तथा वातावरण मन्त्रालयले पनि केही मापदण्डहरू तोकिदिएको छ, के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ तोकिदिएको छ। त्यसैको अधीनमा रहेर चाहिँ के गर्ने त वन उद्यम अन्तर्गत चाहिँ कार्यक्रमहरू अथवा चाहिँ कामहरू चाहिँ सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ। ठिक छ, यो हेर्नुहोस् है तपाईँले, यसमा केही पनि गाह्रो छैन। के चाहिँ बुझ्नु पर्यो भने वन उद्यम अन्तर्गत चाहिँ विशेष गरी चाहिँ यो एउटा कोशी प्रदेश वन ऐन 2077 बमोजिम चाहिँ कुनै पनि वनमा चाहिँ वन उद्यम क्रियाकलापहरू पनि गर्न पाइँदो रहेछ। वन उद्यम भनेको चाहिँ वनमा उद्यमी क्रियाकलापहरू जस्तै सालका टपरीहरू पातहरू सङ्कलन गरेर चाहिँ टपरी बुन्ने कामहरू अथवा चाहिँ जडीबुटीहरू चाहिँ हुर्काउने, उत्पादन गर्ने, बिक्री वितरण गर्ने कामहरू त्यस्ता खालका धेरैको छन् नि जुन त्यो चाहिँ वन उद्यम अन्तर्गत गरेर चाहिँ आर्थिक लाभ लिन सकिने कामहरू हुँदो रहेछ भनेर बुझ्नु होला। र वन उद्यम अन्तर्गत यो बोट बिरुवाहरू मात्र नभएर चाहिँ के हुन्छ त भने यो चाहिँ विशेष गरी चाहिँ वन्य जन्तुलाई पनि पालन गरेर चाहिँ बेचबिखन गर्ने पाउने कुराहरू पनि यसै वन उद्यम अन्तर्गत चाहिँ जोडिने हो। विशेष गरी चाहिँ कुनै वन्यजन्तु जस्तै अहिले नेपाल सरकारले के गरेको छ त 21वटा वन्यजन्तुलाई चाहिँ पालन गर्न पाउने, त्यसबाट पनि तपाईँले चाहिँ आर्थिक लाभ लिने अथवा चाहिँ त्यो वन्यजन्तुको पहिलो पुस्तालाई चाहिँ बेचबिखन गर्न मिल्दैन। 21वटा वन्यजन्तुको जुन पहिलो पुस्ता छ, पहिलो पुस्ता भनेको चाहिँ विशेष गरी चाहिँ नेपाल सरकारले चाहिँ तपाईँहरूलाई अनुदान स्वरूप दिएको, पहिलोचोटि दिएको त्यो वन्यजन्तुलाई चाहिँ बेचबिखन गर्न मिल्दैन। त्यो बाहेकको अब चाहिँ मानव कुनै वन्यजन्तु चाहिँ ब्यायो, त्यसपछि चाहिँ उसको दोस्रो पुस्ता तेस्रो पुस्तालाई चाहिँ के गर्न सकियो त थर्ड तेस्रो पुस्ता तेस्रो बच्चा भन्न खोजेको यो चाहिँ तेस्रोलाई चाहिँ के गर्न सकियो त बेचेर चाहिँ तपाईँले चाहिँ आर्थिक लाभ लिन सक्नुभयो। अर्थात् चाहिँ वन्यजन्तुलाई बेच्नुपर्छ भन्ने छैन। त्यहाँ चाहिँ के पनि हुनसक्छ त वन्यजन्तुबाट उत्पादित गरिएको सरसामग्रीहरू, उत्पादित वस्तुहरू, कुनै वन्यजन्तुको चाहिँ सरसामग्रीहरू पनि के गर्न सकियो त उत्पादित गरेको वस्तुहरूलाई पनि बेचबिखन गरेर त्यहाँबाट पनि आर्थिक लाभ लिन सकियो। सो यो चाहिँ कतिवटा वन्यजन्तु चाहिँ वन उद्यम अन्तर्गत जोडिन्छ त भन्यो भने 21वटा वन्यजन्तु। यो 21वटा वन्यजन्तुलाई चाहिँ पालन गरेर तपाईँहरूले प्रजनन गरेर बेचबिखन गर्न पाउने व्यवस्था चाहिँ के गरेछ त नेपाल सरकारले यसको अधिकार दिएको छ। यसरी चाहिँ वन उद्यम अन्तर्गत यी कार्यहरू पर्दो रहेछन्। त्यसै गरी पर्यापर्यटन गरेर पनि प्रकृतिमा पर्यटकीय क्रियाकलापहरू गरेर जस्तै बोटिङको सुविधा गरिदिने होइन, कुनै वनभित्र अथवा ट्रेकिङको सुविधा गरिदिने, त्यसरी पनि आर्थिक लाभ त लिन सकियो नि होइन। कुनै वन अन्तर्गत चाहिँ यसरी एउटा काम गरिँदो रहेछ भनेर तपाईँले यसो बुझ्नु पर्यो। प्रतिवेदन दिनुपर्ने कुराहरू, प्रतिवेदन भनेको चाहिँ एउटा रिपोर्ट चाहिँ दिनुपर्ने हुन्छ। उपभोक्ता समूहले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र कति त जति पनि वनहरूको उपभोक्ता समूहहरू गठन गरिन्छ। हिजो हामीले चाहिँ दफा 38 मा के को कुराहरू गरेका थियौँ त उपभोक्ता समूहहरू चाहिँ गठन गर्ने भन्ने कुराहरू थियो। दफा 38 ले के को अधिकार दिएको थियो त भन्दाखेरि उपभोक्ता समूहहरू चाहिँ गठन गर्ने, प्रत्येक वनमा चाहिँ एउटा समूह गठन हुन्छ, उपभोक्ता समूह रहने गर्छन् भनेर चाहिँ तपाईँले हिजो पढ्नुभयो। अब प्रत्येक वर्ष चाहिँ समाप्त भएको चाहिँ अथवा चाहिँ समाप्त भएको 3 महिनाभित्र चाहिँ के गर्नु पर्यो त तोकिए बमोजिमको चाहिँ आर्थिक विवरण तथा वनको स्थिति खुलाएर चाहिँ आफ्नो क्रियाकलापको लागि चाहिँ वार्षिक प्रतिवेदन चाहिँ विशेष गरी चाहिँ स्थानीय तह र डिभिजन वन कार्यालयसम्म चाहिँ एक एक प्रतिलिपि चाहिँ पठाउनुपर्छ। कसले त भन्दाखेरि उपभोक्ता समूहले। 3 महिना अथवा चाहिँ आर्थिक समाप्त आर्थिक वर्ष जुन आउने गर्दछ, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र चाहिँ उनीहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि वर्षभरि उनीहरूले चाहिँ कुनै वनमा, उदाहरणको लागि यहाँ सामुदायिक वन सम्झिनुहोस्। अब सामुदायिक वनमा चाहिँ एउटा सामुदायिक वन सम्झिनुहोस्, सामुदायिक वन होइन। अब यो सामुदायिक वन जस्तो उदाहरणको लागि ल कालिका सामुदायिक वन सम्झिनुहोस्, कालिका सामुदायिक वन। अब यो कालिका सामुदायिक वनमा चाहिँ एउटा उपभोक्ता समूह रहेछन् सम्झिनु होला। त्यो सामुदायिक वनको उपभोक्ताहरूले चाहिँ के गर्नु पर्यो त, आर्थिक वर्ष समाप्त भएको चाहिँ 3 महिनाभित्र चाहिँ उनीहरूले चाहिँ वर्षमा के के कामहरू गरे त, आर्थिक लाभका कुराहरू के के गरे, आर्थिक विवरणहरू बुझाउनु पर्यो। एक वर्षमा चाहिँ कति आम्दानी भयो त सामुदायिक वनबाट, वनको अवस्था कस्तो छ त, वर्षमा चाहिँ स्वीकार्य कटन भन्ने गर्दछ, एनुअल एलाएबल कट भन्छ, एनएएसी भन्छ, एएसी भनेको चाहिँ के हो त, annual allowable cut. Annual allowable cut भनेको चाहिँ वार्षिक स्वीकार्य कटान भन्छ। के भन्छ त, वार्षिक स्वीकार्य कटान। अब यो वार्षिक स्वीकार्य कटान अन्तर्गत चाहिँ विशेष गरी कुनै काठहरू चाहिँ वर्षमा कति काट्ने भन्ने कुराहरू चाहिँ यो कार्ययोजनामा उल्लेख गरिसकेको हुन्छ पहिल्यै। जस्तै पहिलो वर्षमा चाहिँ कति काठहरू चाहिँ त्यो सामुदायिक वनबाट निकाल्ने त, काट्नु त, दोस्रो वर्ष कति गर्ने त, यो कुराहरू चाहिँ प्लान गरिसकेको हुन्छ। त्यही प्लानलाई चाहिँ हामी कार्ययोजना भन्ने हो होइन। अब चाहिँ एक वर्षमा चाहिँ काठहरू निकाल्दै गर्दाखेरि, त्यहाँको स्रोत साधनहरू निकाल्दै गर्दाखेरि चाहिँ त्यो सामुदायिक वनको स्थिति कस्तो छ त, राम्रो छ कि नराम्रो छ भन्ने कुरा खुलाउनु पर्यो। अर्को भनेको चाहिँ आर्थिक विवरण चाहिँ वर्षमा चाहिँ उसले चाहिँ कति आम्दानी गरेको छ त त्यो सामुदायिक वनले भन्ने कुराहरू चाहिँ एउटा प्रतिवेदनमा चाहिँ के गर्नु पर्यो त, पेस गर्नु पर्यो। र त्यो पेस गरिसकेपछि पश्चात चाहिँ त्यो वार्षिक जुन प्रतिवेदन हुने गर्छ, वार्षिक रिपोर्टहरू भनौँ, त्यो प्रतिवेदन भनेको रिपोर्ट नै हो। त्यो रिपोर्ट चाहिँ के गर्नु पर्यो त, एक प्रतिलिपि चाहिँ स्थानीय तहमा बुझाउनु पर्यो र एक प्रतिलिपि चाहिँ डिभिजन वन कार्यालयमा चाहिँ पेस गर्नु पर्यो। यसरी चाहिँ वार्षिक प्रतिवेदन चाहिँ एउटा सामुदायिक वनको चाहिँ निकाल्नु पर्यो। अब यसरी यहाँ चाहिँ धेरै प्रकारका वनहरू छन्, तिनीहरूले पनि के गर्नु पर्यो त, प्रतिलिपिहरू चाहिँ पठाउनु पर्यो। 2 उपदफा 1 बमोजिम प्राप्त वार्षिक प्रतिवेदनको आधारमा सम्बन्धित स्थानीय तह डिभिजन वन कार्यालयले सम्बन्धित उपभोक्ता समूहलाई चाहिँ आवश्यक सुझाव दिन सक्नेछ। अब यो प्रतिवेदनमा चाहिँ कुनै कुराहरू त्रुटि भएको खण्डमा केही सच्याउनु पर्ने कुराहरू देखिएमा त्यो चाहिँ के गर्ने गर्छ त, डिभिजन वन कार्यालयले अथवा डिभिजन वन अधिकृतले यिनीहरू चाहिँ आवश्यक सुझाव सल्लाहहरू पनि दिने गर्दछ। यसरी चाहिँ एउटा वनको चाहिँ कामहरू भइराखेको हुन्छ। परिच्छेद 10 दफा 44 मा के को व्यवस्था गरेको छ त, निजी वनको कुराहरू अथवा चाहिँ निजी तथा सार्वजनिक जग्गामा वन विकास सम्बन्धी व्यवस्था, वनको विकास गर्नुपर्ने कुराहरू देखिएको छ। निजी वनको दर्ता तथा व्यवस्थापन सम्बन्धी व्यवस्था गरेको छ। कति त, दफा 44 अथवा परिच्छेद 10 मा। कसरी चाहिँ निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति वा संस्थाले निजी वन दर्ताका लागि सम्बन्धित स्थानीय तहमा निवेदन दिनुपर्नेछ र त्यसरी निवेदन परेमा चाहिँ आवश्यक जाँचबुझ गरी सम्बन्धित स्थानीय तहले निजी वन दर्ता गरी प्रमाणपत्र दिनेछ। तपाईँले चाहिँ अहिले योभन्दा माथि चाहिँ जति पनि पढ्नु भएको थियो सबै चाहिँ के पढ्नुभयो त, 6वटा राष्ट्रिय वनको प्रकार पढ्नुभयो। योभन्दा माथि जति पढ्नु भएको थियो त्यो वनलाई चाहिँ वन ऐन अनुसार चाहिँ के छ त, दुई भागमा वर्गीकरण गरेको छ। वन ऐन, कोशी वन ऐनै कुराहरू गर्दै गर्दा पनि के छ त, कोशी वन ऐन 2077 बमोजिम वनलाई चाहिँ दुई भागमा रहेछ। ऐन अनुसार चाहिँ के के भन्दाखेरि एउटा राष्ट्रिय वन र अर्को निजी वन। फेरि राष्ट्रिय वनलाई चाहिँ कति भागमा टुक्र्याएको रहेछ त भन्दाखेरि 6 भागमा, सामुदायिक, साझेदारी, कबुलियत, धार्मिक भनेर तपाईँले यो चाहिँ 6 भागमा टुक्र्याउनु भयो। अब अर्को जुन निजी वन थियो, निजी वनको हामी छुट्टै पढ्छौँ। यो चाहिँ जुन दफा 44 मा गरेको छ निजी वन सम्बन्धी। निजी वन भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूको आफ्नै निजी जग्गा छ, निजी हकभोग गरेको जग्गा छ, त्यो जग्गामा चाहिँ तपाईँले चाहिँ रुख बिरुवाहरू हुर्काउन चाहनुभयो अथवा हुर्काउनु भयो, त्यसमा आफै स्वतन्त्र रूपले चाहिँ तपाईँले त्यसको मूल्य निर्धारण गर्नुभयो, बिक्री वितरण गर्न चाहनुभयो भने त्यो चाहिँ के गर्नु पर्यो त, त्यो वन चाहिँ पहिला दर्ता त गर्नु पर्यो नि होइन, कसको नाममा भन्ने कुरा त थाहा हुनु पर्यो। त्यसको लागि चाहिँ कसैले चाहिँ यो निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति हुनसक्छ, कुनै संस्था हुनसक्छ, उसले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि निजी वनको हकमा चाहिँ के गर्नु पर्यो त, स्थानीय तहमा। निजी व्यक्तिले त कहाँ जाने हो त, स्थानीय तहमा जाने हो। सुरुमा स्थानीय तहमा चाहिँ निवेदन पेश गर्नु पर्यो। अघि चाहिँ राष्ट्रिय वनको जति पनि कुराहरू गर्थ्यौँ कि कहाँ निवेदन पेश गर्नु पर्थ्यो त, डिभिजन वन कार्यालयमा निवेदन पेश गर्नु पर्थ्यो। यो व्यवस्था छुट्टै छ। र यो दफा जुन 44 को कुराहरू गर्दैछु, यो गण्डकी प्रदेश 2080 मा अस्ति फरेस्टरमा सोधेको प्रश्न हो। निजी वन दर्ताको चाहिँ प्रक्रियाहरू उल्लेख गर्नुहोस् भनेर सोधेको थियो। जसले यहाँ अहिले यहाँ बुझ्छ थ्योरी पाटो यो जुन मैले पढाइराखेको छु, यो यहाँ बुझ्दाखेरि चाहिँ तपाईँलाई चाहिँ भोलिको दिनमा चाहिँ तपाईँले जुनसुकै परीक्षा दिए पनि लिखितको लागि पनि धेरै बलियो तयारी हुन जान्छ। त्यो भएर चाहिँ अलिकति फोकस गर्नुहोस् है। अब हेर्नुहोस् है, कसैले चाहिँ सम्झिनुहोस्, तपाईँहरू सबैको चाहिँ निजी जग्गा छ, निजी जग्गामा तपाईँले चाहिँ रुख बिरुवाहरू हुर्काउन खोज्नुभयो भने अथवा चाहिँ तपाईँले रुख बिरुवा हुर्काएर चाहिँ भोलिको दिनमा आर्थिक लाभ लिन्छु भन्ने सोच्नुभयो होइन, तपाईँले चाहिँ केही समय चाहिँ मेहनत गर्नुभयो, आफ्नो जग्गामा रुख बिरुवाहरू हुर्काउनु भयो, त्यसलाई चाहिँ दर्ता गर्नु पऱ्यो सुरुमा। दर्ता चाहिँ कहाँबाट गराउने भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि दर्ता गराउनुको लागि चाहिँ आफ्नो नजिकैको आफ्नो तपाईँहरूको नजिकै रहेको स्थानीय तह कुन छ त, तपाईँहरूको वडा गाउँपालिका के छ त, त्यहाँ चाहिँ के गर्ने त निवेदन दिने। निवेदन दिइसके पश्चात चाहिँ के गर्छ त त्यो वडाले अथवा चाहिँ तपाईँहरूको स्थानीय तहले भनौँ, स्थानीय तहले त्यसको आवश्यक चेक जाँच गर्ने गर्दछ। जाँचबुझ गरेर चाहिँ के गर्छ त स्थानीय तहले निजी वन दर्ता गरी चाहिँ त्यसको प्रमाणपत्र दिने गर्दछ। सम्बन्धित स्थानीय तहले चाहिँ डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयमा चाहिँ के गर्छ त दर्ता गरेको निजी वनको चाहिँ तोकिए बमोजिमको विवरण समेत चाहिँ पठाउने गर्दछ। अब तपाईँहरूले यहाँ थोरै बुझ्नुपर्ने कुरा है, परीक्षामा सोध्छ यसरी निजी वनको कुराहरू सोधेको खण्डमा। अब तपाईँहरूले सोध्न सक्छ, हेर्नुहोस् त निजी वन चाहिँ कहाँ त कसले दर्ता गरिदिन्छ त भन्यो भने तपाईँले कसले निजी वन दर्ता गरिदिन्छ होला ल भन्नुहोस् त?
स्थानीय सरकार।
स्थानीय सरकारले चाहिँ के गर्ने भयो त दर्ता गर्ने भयो।
स्थानीय।
स्थानीय तहमा पनि कसले गर्छ होला त भन्नुहोस् त?
वाडा सिफारिसले वार्डले।
कसले, वडा अध्यक्षले होला कि वडा सचिवले होला कि कसले होला?
वडा वडा सचिवले।
सचिवले।
सचिवले। ल हेर्नुहोस् त।
ल माइक म्युट गर्नुहोस् सबैले।
ल माइक म्युट गर्नु सबैले।
अब यहाँ चाहिँ के छ त भन्दाखेरि निजी वन दर्ता गराउनु पर्यो भने हामीले अघि राष्ट्रिय वनको जति पनि कुरा गर्थ्यौँ त्यो राष्ट्रिय वनको सबै चाहिँ कसलाई कहाँ निवेदन पेश गर्थ्यौँ त हामी डिभिजन वन कार्यालय अथवा डिभिजन वन अधिकृत सामु चाहिँ हामी निवेदन दिन जान्थ्यौँ। निवेदन त्यसरी प्रक्रिया हुन्थ्यो। त्यसपछि डिभिजन वन कार्यालयले चाहिँ के गर्थ्यो त आवश्यक त्यसको चेक जाँच गर्ने, जाँचबुझ गर्ने, त्यसपछि चाहिँ बल्ल चाहिँ उसले के गर्थ्यो त ठिक छ भने देखिएको खण्डमा चाहिँ उसले प्रमाणपत्र दिने गर्थ्यो। त्यसरी एउटा दर्ता हुन्थ्यो भने निजी वनको हकमा चाहिँ अलिकति फरक छ। कुनै स्थानीय तहमा हामी बस्छौँ सम्झिनु, त्यो स्थानीय तहमा हामीले चाहिँ सुरुमा निवेदन पेश गर्छौँ। निवेदन पेश गरिसकेपछि त्यहाँको स्थानीय तहले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसको आवश्यक चेक जाँच गर्ने गर्छ। चेक जाँच गरिसके पश्चात चाहिँ सबै कुराहरू ठिक छ। सबै कुराहरू भनेको त्यो तिनवटा कुराहरू ठिक छ। के के भन्दाखेरि चाहिँ त्यही वातावरणीय पक्ष ठिक छ, अर्को भनेको चाहिँ स्थानीय जनताको लाभको कुराहरू र राजस्व सङ्कलनको कुराहरू ठिकठाक देखिएको खण्डमा चाहिँ उसले आवश्यक हेरफेर गरेर चेक जाँच गरेर चाहिँ के गर्छ त त्यो वन चाहिँ दर्ता गरिदिन्छ। दर्ता गरिसके पश्चात चाहिँ त्यसको एउटा प्रतिलिपि चाहिँ अब डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालयमा पठाउनु पर्यो। किनभने निजी वनको चाहिँ अवस्था कति छ त, कति सङ्ख्या छ त, के कस्तो छ भन्ने कुराहरू त डिभिजन वन कार्यालयलाई पनि थाहा हुनु पर्यो नि त। र भोलिको दिनमा चाहिँ कुनै निजी वनलाई चाहिँ प्राविधिक सहयोगहरू आवश्यक परेको खण्डमा चाहिँ त्यतिखेर निजी वन यो डिभिजन वन कार्यालयले चाहिँ सहयोग गर्ने गर्दछ। त्यसको लागि चाहिँ प्रतिलिपि चाहिँ स्थानीय तहले चाहिँ पठाउने गर्छ। अब दुई उपदफा एक बमोजिम दर्ता गरेको निजी वनको विवरण सम्बन्धित स्थानीय तहले तोकिए बमोजिमको ढाँचामा चाहिँ अद्यावधिक गरी राख्नुपर्छ। जति पनि दर्ता गरेको निजी वनको छ त्यो चाहिँ स्थानीय तहले चाहिँ के गर्नु पर्यो त त्यसको रेकर्डहरू राख्नु पर्यो, त्यसको अभिलेखहरू राख्नु पर्यो। र प्रचलित कानुन बमोजिम दर्ता भएको निजी वन धनीले चाहिँ निजी वन धनीले पनि एएन प्रारम्भ भएपछि चाहिँ उपदफा एक बमोजिमको निवेदन दिनुपर्छ भन्ने कुराहरू छ। उनीहरूले चाहिँ निवेदन दिनु पर्यो। र विशेष गरी चाहिँ निजी वनको धनीले चाहिँ अनुरूपमा चाहिँ उपदफा एक बमोजिमको कामका लागि आवश्यक प्राविधिक सहयोग। यो चाहिँ अब के हुन्छ भने कुनै निजी वन धनीले चाहिँ जस्तै स्थानीय तहले चाहिँ के गरिदिएको छ त निजी वन दर्ता गरिदिएको छ होइन, उसले चाहिँ दर्ता गरेर चाहिँ प्रमाणपत्र चाहिँ दिएको छ निजी वन धनीको चाहिँ धनीलाई। अब चाहिँ प्राविधिक सहयोगहरू आवश्यक परेको खण्डमा चाहिँ त्यतिखेर टेक्निकल सपोर्ट चाहिँ कहाँबाट माग्छ त उसले डिभिजन वन कार्यालय अथवा सब डिभिजन वन कार्यालयबाट। त्यतिखेर चाहिँ कुनै निजी वन धनीलाई चाहिँ प्राविधिक सहयोगहरू आवश्यक परेको खण्डमा चाहिँ डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालय चाहिँ के गर्नु पर्यो त सहयोगहरू दिनु पर्यो निजी वन धनीलाई। निजी वन तथा वन पैदावार चाहिँ उपयोग सम्बन्धमा चाहिँ विवाद परेमा र सम्बन्धित स्थानीय तहको न्यायिक समितिले चाहिँ प्रचलित कानुन बमोजिम प्रक्रिया अपनाई चाहिँ निरूपण गर्नेछ। अब कहिलेकाहीँ निजी वन सम्बन्धी, निजी वन पैदावारहरू उपयोग सम्बन्धी, बिक्री वितरण सम्बन्धी कहिलेकाहीँ समस्या आउँछ। किनभने यहाँ चाहिँ के हुन्छ भने स्वतन्त्र रूपमा चाहिँ मेरो आफ्नो जग्गामा आफ्नो जमिनमा चाहिँ कसैले चाहिँ रुख बिरुवाहरू हुर्काउँछ, स्वतन्त्र रूपमा बेच्न पाउने अधिकार हुन्छ। तर कुनै कुराहरू चाहिँ कानुनले त्यसलाई बाँधेको हुन्छ होइन। सबै कुराहरू चाहिँ प्राइभेट हुँदै गर्दाखेरि पनि चाहिँ केही कुराहरू चाहिँ बेचबिखन नगर्ने मिल्ने खालको हुनसक्छ। त्यतिखेर त्यस्तो दोहोरो विवाद आउन सक्छ। त्यो विवाद आएको खण्डमा चाहिँ के हुने गर्छ त भन्दाखेरि त्यहाँ चाहिँ एउटा न्यायिक समिति गठन गरिएको हुन्छ। त्यो न्यायिक समितिले चाहिँ त्यो कानुन अब चाहिँ वन ऐनमा चाहिँ के कस्तो व्यवस्था गरेको छ त, के अवस्था छ त, यो सबै कुराहरू हेरेर त्यसको छिनोफानो गर्ने कामहरू गर्ने गर्दछन्।
र कसैले आफ्नो निजी वनको चाहिँ वन पैदावार चाहिँ उपयोग सम्बन्धमा विवाद परेमा सम्बन्धित स्थानीय तहले चाहिँ त्यो चाहिँ विशेष गरी चाहिँ न्यायिक समितिले चाहिँ के गर्ने भइहाल्यो त, समाधान गर्ने भइहाल्यो। र कसैले आफ्नो निजी वनको नाममा चाहिँ प्राविधिक वन हानि नोक्सानी गरेमा अथवा चाहिँ वन क्षेत्र अनाधिकृत रूपमा चाहिँ कब्जा गर्न खोजेमा चाहिँ त्यतिखेर त्यसलाई चाहिँ के गरिँदो रहेछ त, राष्ट्रिय वनमा गरेको कसुर सोसरको सजाय हुने रहेछ। अब यहाँ चाहिँ कसैले चाहिँ निजी वन छ, तर निजी वन हुँदै गर्दाखेरि निजी वनको नाममा चाहिँ प्रदेशभित्रको अथवा चाहिँ राष्ट्रिय वनलाई चाहिँ हानि नोक्सानी पुर्याएको, निजी वनको नाममा चाहिँ अन्य वनहरू चाहिँ राष्ट्रिय वनबाट चाहिँ फाइदा लिएको अथवा चाहिँ क्षेत्र कब्जाहरू गर्न खोजेको होइन, त्यो अनाधिकृत रूपमा चाहिँ कब्जा गर्न खोज्ने जमिन, त्यस्तो कसुरहरू यदि गरेको छ कसै निजी वन धनीले भने त्यतिखेर त्यसलाई चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ के हुने रहेछ त भन्दाखेरि राष्ट्रिय वनमा जे जति कसुर गरेको हुने गर्दछ त्यही सोसरको सजाय चाहिँ सजायको भागीदारी हुने रहेछ भनेर चाहिँ तपाईँहरूले बुझ्नुहोला। अब यहाँ चाहिँ बुझ्नुपर्ने कुराहरू के त भन्दाखेरि अब तपाईँले राष्ट्रिय वन सबै चाहिँ यो डिभिजन वन कार्यालयले चाहिँ दर्ता गरिदिन्थ्यो, यहाँ चाहिँ निजी वन कसले दर्ता गर्दो रहेछ त, निजी भन्दा बित्तिकै स्थानीय तहले बुझ्नु होला। अरू भनेको चाहिँ बाँकी एउटै प्रक्रियाहरू हो। निजी वनको वन पैदावार ओसार पसार र व्यवस्थापनको कुराहरू, राष्ट्रिय वनको जसरी वन पैदावारहरू ओसार पसार बिक्री वितरण गरिन्थ्यो, यहाँ चाहिँ निजी वनको वन धनीले चाहिँ ओसार पसार र व्यवस्थापन गर्दाखेरि चाहिँ के के गर्नुपर्छ भन्दाखेरि अब वन पैदावारहरू चाहिँ उसले आफ्नो इच्छा अनुसार चाहिँ के गर्ने हो त, मूल्य राख्ने हो। निजी वनको वन धनीले चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ निजी वनको विकास गर्नको लागि, त्यसको संरक्षण गर्नको लागि, त्यसको व्यवस्थापन गर्नको लागि अर्थात् वन पैदावारको उपयोग र मूल्य निर्धारण बिक्री वितरण आफ्नै तरिकाले गर्न सक्छ। यहाँ कसैले पनि किन यति राखिस् किन उति राखिस् भन्न मिल्दैन। उसले आफ्नो इच्छा अनुसार चाहिँ के गर्ने हो त, मूल्य निर्धारण गर्ने अथवा आफ्नो प्राइभेट फरेस्टको निजी वनको चाहिँ व्यवस्थापन गर्ने, वन पैदावारहरू त्यहाँको उपयोग गर्ने, मूल्य बिक्री वितरण गर्ने, निर्धारण गर्ने सबै कुराहरू कुनै निजी वन धनीलाई हुने गर्दछ। तर व्यावसायिक प्रयोजनका लागि निजी वन वा निजी आबादीमा रहेका वन पैदावारको कटान गर्ने कुराहरू सङ्कलन ओसार पसार गर्नु परेमा सम्बन्धित स्थानीय तहबाट र एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा सङ्कलन तथा ओसार पसार गर्न चाहने काठको प्रजाति, त्यसको परिमाण विवरण र सम्बन्धित डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयले तोकिदिएको निवेदन दिनुपर्नेछ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै कुनै निजी वन धनीले चाहिँ आफ्नो आफ्नो इच्छा अनुसार चाहिँ मूल्य निर्धारण गर्छ अथवा आफ्नो वनको व्यवस्थापन गर्छ, संरक्षण गर्छ, वन पदार्थ उपयोग गर्छ, बिक्री वितरण गर्छ, त्यो सबै अधिकार चाहिँ कुनै निजी वन धनीलाई भइहाल्यो। तर यहाँ चाहिँ के हुन्छ भन्यो भने कुनै व्यवसायी रूपमा अब चाहिँ ठुलो मात्रामा चाहिँ वन पैदावार चाहिँ आफ्नो प्राइभेट फरेस्ट छ होइन, निजी वन छ, त्यो निजी वनबाट चाहिँ भएको जुन उत्पादित गरिएको चाहिँ वन पैदावार छ त्यो चाहिँ अर्को ठाउँ लिनु पर्यो भन्दाखेरि कुनै एउटा स्थानीय तह, एउटै जिल्लाभित्रको पनि कुनै एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा लिनु पर्यो भने त्यतिखेर चाहिँ त्यति सिफारिसको आवश्यकता हुँदैन। स्थानीय तह विशेष गरी त्यहाँको स्थानीय तहको सिफारिस आवश्यकता हुने हो, त्यतिखेर डिभिजन वन कार्यालयको हुँदैन। तर एक जिल्लाबाट चाहिँ अर्को जिल्ला लिनु पर्यो, जस्तै कुनै एउटा जिल्लादेखि अर्को जिल्लामा चाहिँ वन पैदावारहरू अथवा चाहिँ निजी वनको चाहिँ वन पैदावारहरू चाहिँ ओसार पसार गर्नु पर्यो, बिक्री वितरण गर्नु पर्यो भन्ने गर्नु परेको खण्डमा चाहिँ त्यतिखेर चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यतिखेर डिभिजन वन कार्यालयको चाहिँ अनुमति चाहिँ लिएको हुनुपर्ने हुन्छ, त्यतिखेर अनुमति आवश्यकता हुने गर्दछ। अब यहाँ हेरौँ थोरै, जस्तै व्यावसायिक प्रयोजनका लागि निजी वन वा निजी आबादीमा रहेका वन पैदावारहरूको कटान गर्नु परेको खण्डमा त्यसको चाहिँ कटान भनेको चाहिँ काट्ने कामहरू, सङ्कलन गर्ने खण्डमा, जम्मा गर्ने समयमा अथवा चाहिँ ओसार पसार गर्नु परेमा चाहिँ सम्बन्धित स्थानीय तहबाट अथवा चाहिँ एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावारहरू सङ्कलन तथा ओसार पसार गर्नु परेमा सङ्कलन वा ओसार पसार गर्न चाहने काठको प्रजाति चाहिँ कुन हो त, साल, सिसौ, खयर कुन प्रजाति हो त त्यो उल्लेख गर्नु पर्यो, कति परिमाणमा हो त त्यो उल्लेख गरेर चाहिँ सम्बन्धित डिभिजन वा सब डिभिजन वन कार्यालयमा तोकिए बमोजिमको निवेदन दिनुपर्छ। त्यसरी निवेदन परेमा 15 दिनभित्र चाहिँ आवश्यक जाँचबुझ गरी सम्बन्धित डिभिजन वा सब डिभिजन वन कार्यालयले चाहिँ स्वीकृत गराउनुपर्छ। विशेष गरी चाहिँ कुनै काठहरू चाहिँ लिनु पर्यो, ओसार पसार गर्नु परेको खण्डमा चाहिँ त्यतिखेर के गरिँदो रहेछ त, यो चाहिँ 15 दिनको अवधिभित्र चाहिँ आवश्यक जाँचबुझ गरिसकेको हुनुपर्छ। कति दिनभित्र भनेर सोध्न सक्छ तपाईँहरूलाई चाहिँ 15 दिनभित्र चाहिँ आवश्यक जाँचबुझ गरिसक्नुपर्छ। यो डिभिजन वन कार्यालय अब भित्र विशेष गरी चाहिँ स्थानीय तहमा छ भने त्यहाँ सब डिभिजन वन कार्यालयले काम गर्छ होइन, त्यतिखेर चाहिँ सब डिभिजन वन कार्यालयले 15 दिनभित्र चाहिँ त्यस्तो कार्य गराएर चाहिँ स्वीकृत जाँचबुझ गरेर स्वीकृत गराइसकेको हुनुपर्छ। अब घरायसी प्रयोजनका लागि कुनै जिल्लाभित्रको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा, कुनै घरायसी प्रयोजनका लागि, यो व्यावसायिक प्रयोजनका लागि होइन कि घरायसी प्रयोजनका लागि, यहाँ प्रयोजन फरक छ हेर्नुहोस् है। यदि व्यावसायिक प्रयोजनको लागि कुनै एउटा स्थानीय तहबाट हामी अर्को स्थानीय तहमा लिँदैछौँ, जस्तै उदाहरणको लागि एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका सम्झिनुहोस्, एउटा ओडाबाट अर्को ओडामा हुनसक्छ, यो चाहिँ व्यावसायिक रूपमा हो, ठुलो मात्रामा काठहरू हो भन्ने खण्डमा जस्तै काठको प्रजाति उल्लेख गर्नु पर्यो, त्यसको परिमाण उल्लेख गर्नु पर्यो, व्यावसायिक प्रयोजनमा हो भने त्यतिखेर चाहिँ सब डिभिजन अथवा डिभिजन वन कार्यालयको अनुमति लिनु पर्यो, त्यो चाहिँ 15 दिनभित्र चाहिँ स्वीकृत गराइसक्नु पर्ने रहेछ भनेर बुझ्नु होला। तर चाहिँ कहिलेकाहीँ चाहिँ काठहरू चाहिँ के गर्छौँ त भन्दाखेरि घरायसी प्रयोजनका लागि पनि गर्छौँ होइन। जस्तै घरायसी प्रयोजनका लागि दाउराहरू आवश्यक पर्ला, त्यतिखेर चाहिँ के गरिन्छ त घरायसी प्रयोजनका लागि कुनै जिल्लाभित्रको एक स्थानीय तहबाट अर्को स्थानीय तहमा वन पैदावारहरू सङ्कलन गर्ने कामहरू होला अथवा ओसार पसार गर्नु परेमा जुन स्थानीय तहबाट सङ्कलन वा ओसार पसार गर्नुपर्ने हो सोही स्थानीय तहबाट र एक जिल्लाबाट अर्को जिल्लामा वन पैदावार सङ्कलन तथा ओसार पसार गर्नु परेमा जुन जिल्लाबाट सङ्कलन तथा ओसार पसार गर्नुपर्ने हो जिल्लाको डिभिजन वा सब डिभिजन वन कार्यालयले तोकिए बमोजिमको निवेदन दिनुपर्नेछ र त्यसरी निवेदन पर्न आएमा चाहिँ आवश्यक जाँचबुझ गरी 15 दिनभित्र चाहिँ सम्बन्धित डिभिजन वा सब डिभिजन वन कार्यालयको स्वीकृति लिनुपर्छ भनेर बुझ्नु होला। तर प्रायः जसो चाहिँ वन ऐन अनुसार चाहिँ के छ त भन्दाखेरि तपाईँलाई चाहिँ व्यवस्था कस्तो गरिदिएको छ भने जस्तै एउटै जिल्लाभित्र तपाईँहरूको एउटा स्थानीय तह छ, एउटा स्थानीय तहदेखि अर्को स्थानीय तह विशेष गरी घरायसी प्रयोजनका लागि लिनुपर्ने हो काठ दाउराहरू भनेखेरि त्यतिखेर डिभिजन वन कार्यालयको स्वीकृति आवश्यकता पर्दैन, सब डिभिजनको आवश्यक हुन पनि सक्छ नहुन पनि सक्छ। तर तपाईँहरू कुनै एक जिल्लाबाट चाहिँ अर्को जिल्लामा काठ दाउराहरू ओसार पसार गर्दै हुनुहुन्छ भने त्यो चाहिँ व्यावसायिक रूपमा होस् अथवा चाहिँ घरायसी प्रयोजनको लागि होस् त्यतिखेर चाहिँ के गर्नु पर्यो त त्यो आवश्यक चेक जाँच गराएर त्यो 15 दिनभित्र चाहिँ त्यो कामहरू चाहिँ स्वीकृत गराइसकेको हुनुपर्छ। तर एउटै स्थानीय तहभित्र चाहिँ निजी नम्बरी जग्गा वा निजी वनबाट चाहिँ फलफुल र अन्य तोकिए बमोजिमको जातको रुखहरूबाट उत्पादित काठ दाउराहरू घरायसी प्रयोजनका लागि चाहिँ कटान, मुछान, ओसार पोसार। कटान भनेको चाहिँ काट्ने कामहरू, मुछान भनेको चाहिँ यो टुक्र्याउने कामहरू। जस्तै कुनै रुखहरूलाई चाहिँ यो ठुलो रुख भयो, हामीले चाहिँ यसलाई काट्यौँ मात्रै, काट्नुलाई चाहिँ भने कटान भन्दो रहेछ। अब यसलाई चाहिँ आवश्यकता अनुसार चाहिँ काट्नु, जस्तै तपाईँलाई चाहिँ 2-2 मिटरको काठहरू आवश्यकता पर्ला होइन, 3-3 मिटरको आवश्यकता पर्ला। जस्तै यो ठुलो रुख भयो, मलाई चाहिँ यसलाई चाहिँ 3 टुक्रा बनाउनु पर्यो भने यसरी चाहिँ हामीले आवश्यकता अनुसार 3 टुक्रा बनाउँछौँ। यसलाई चाहिँ के भन्छ मुछान भन्दो रहेछ भनेर बुझ्नुलाई। अब यो चाहिँ के हुँदो रहेछ त, जस्तै कटान गर्नु पर्यो, मुछान गर्नु पर्यो, ओसार पोसार गर्नु पर्यो, चिरान गर्नु पर्यो, त्यतिखेर चाहिँ कुनै पनि निकायबाट चाहिँ कटान आदेश वा चिरान आदेश वा स्थानान्तरण इजाजत पत्र लिनुपर्ने छैन। तपाईँहरू विशेष गरी चाहिँ कुनै एउटै स्थानीय तहभित्र चाहिँ निजी जग्गामा आफ्नै लोकल एरियाभित्र चाहिँ अघि तपाईँहरूलाई माथि कुराहरू जुन उल्लेख गरेको थियो यही नै हो। यदि स्थानीय तह आफ्नै लोकल एरियामा हुनुहुन्छ त्यहाँ चाहिँ अब तपाईँले चाहिँ आफ्नो निजी वनबाट चाहिँ तपाईँले चाहिँ रुखहरू चाहिँ काट्ने, ओसार पसार गर्ने, चिरान गर्ने भयो भने त्यतिखेर चाहिँ कुनै पनि त्यो चाहिँ स्वीकृत आदेश अथवा चाहिँ आवश्यक हुँदैन भनेर तपाईँले बुझ्नुहोला। र त्यतिखेर चाहिँ त्यसरी लगिएको काठ दाउराहरू सम्बन्धी कुनै पनि कसुर पनि हुँदैन र त्यसमा चाहिँ मुद्दाहरू पनि चलाइँदैन। निजी वनको धनीलाई चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम प्रदेश सरकारले तोकिए बमोजिमको चाहिँ के गर्ने गर्छ त सुविधाहरू उपलब्ध गराउन सक्नेछ। अझै निजी वन धनीहरूको जति छन् होइन, आफ्नो प्राइभेट ल्यान्डमा, प्राइभेट जग्गा जमिनमा चाहिँ जसले हुर्काउने गर्दछ काठ दाउराहरू, उसलाई चाहिँ के गरेको हुन्छ त प्रदेश सरकारले चाहिँ तोकिए बमोजिमको अब निजी वन धनीहरूलाई चाहिँ के सेवा सुविधाहरू उपलब्ध गराएको हुन्छ र त्यही आधारमा उनीहरूले पनि प्राप्त गर्ने गर्दछन्। र व्यावसायिक प्रयोजनका लागि चाहिँ निजी वन पैदावारहरू चाहिँ बिक्री गर्दा प्रचलित कानुन वा तोकिए बमोजिमको कर दस्तुरहरू चाहिँ लाग्नेछ। अब वन पैदावारहरू चाहिँ ओसार पोसार गर्ने क्रममा होला अथवा चाहिँ बिक्री गर्ने क्रममा होला, केही मात्रामा चाहिँ कर चाहिँ के गर्नु पर्यो त दस्तुरहरू चाहिँ नेपाल सरकारलाई तिर्नु पर्यो। त्यो चाहिँ अब कर त जता पनि तिर्न परिहाल्यो, त्यो चाहिँ बेसिक कुराहरू हो। अब यहाँ चाहिँ कुनै व्यक्ति हुनसक्छ, संस्था, समूह वा समुदायले निजी नम्बरी जग्गा वा निजी वनभित्र प्रचलित कानुन बमोजिम कृषि वन अथवा जडीबुटी खेती गर्नु परेमा सम्बन्धित सब डिभिजन वन कार्यालयको सिफारिससहित सम्बन्धित स्थानीय तहमा चाहिँ के गर्नु पर्यो त तोकिए बमोजिमको निवेदन दिई अनुमति लिनुपर्नेछ। कसैले चाहिँ कुनै निजी जग्गाभित्र, निजी जमिनभित्र, निजी जमिनमा चाहिँ कसैले चाहिँ जडीबुटी खेती गर्न मन लाग्यो अथवा चाहिँ कृषि वन चाहिँ सञ्चालन गर्न मन लागेको खण्डमा चाहिँ उसले चाहिँ सुरुमा चाहिँ के गर्नु पर्यो त अनुमति चाहिँ लिनु पर्यो। कोबाट चाहिँ अनुमति लिनु पर्यो भन्दाखेरि चाहिँ स्थानीय तहको विशेष गरी चाहिँ सब डिभिजन वन कार्यालयबाट चाहिँ कसैले चाहिँ जडीबुटी खेती गर्न मन लाग्ला, कसैले चाहिँ कृषि वनहरू सञ्चालन गर्न मन लाग्ला होइन, त्यो खण्डमा चाहिँ अनुमति चाहिँ लिनु पर्यो। कोबाट भन्दाखेरि तपाईँले चाहिँ सब डिभिजन वन कार्यालयबाट चाहिँ त्यसको अनुमति लिएको हुनुपर्छ अथवा चाहिँ निवेदन दिएर चाहिँ त्यसपछि अनुमति लिने हो। र त्यस्तो अनुमति प्राप्त गरेको 30 दिनभित्र, कति त 30 दिनभित्र चाहिँ पूर्ण विवरणसहित सम्बन्धित स्थानीय तह र डिभिजन अथवा सब डिभिजन वन कार्यालयमा त्यसको जानकारी गराउनुपर्छ। 30 दिनभित्र चाहिँ निवेदन पाएर चाहिँ बाँकी चाहिँ कस्तो खालको जडीबुटीहरूको खेती गर्दै हो त, कति परिमाणमा गर्दै हो त, त्यो कृषि वनको क्षेत्र कति छ त, यो सबै डिटेल कुराहरू चाहिँ कति त 30 दिनभित्र चाहिँ पेस गरिसकेको हुनुपर्छ। अर्थात् डिभिजन, सब डिभिजन वन कार्यालय र स्थानीय तहलाई चाहिँ यो सम्बन्धी चाहिँ जानकारी चाहिँ गराइसकेको हुनुपर्छ स्थानीय अथवा विशेष गरी निजी वन धनीले। निजी वन धनीले चाहिँ 30 दिनभित्र चाहिँ कुनै क्षेत्रमा चाहिँ उसले चाहिँ जडीबुटी खेती गर्दैछ होइन, चाहिँ कृषि वनहरू सञ्चालन गर्दैछ भने त्यसको सम्पूर्ण जानकारी चाहिँ के गराउनु पर्यो त डिभिजन वन कार्यालयलाई र स्थानीय तहलाई चाहिँ जानकारी गराउनु पर्यो। 7 उपदफा 6 बमोजिम डिभिजन अथवा सब डिभिजन वन कार्यालयमा पेश गरेको विवरणको आधारमा निजी वन धनीले गरेको त्यस्तो कार्य गैर कानुनी देखिएमा डिभिजन वा सब डिभिजन वन कार्यालयले रोक्न आदेश दिन सक्नेछ। यहाँ चाहिँ के हुनसक्छ त भन्दाखेरि चाहिँ कसैले चाहिँ जडीबुटी खेती गर्यो तर जुन चाहिँ जडीबुटीहरू चाहिँ रोप्न नमिल्ने खालको हुनसक्छ अथवा चाहिँ त्यो चाहिँ कृषि योग्य नहुन सक्छ। त्यस्तो खालको जडीबुटीलाई चाहिँ कसैले रोपेको खण्डमा चाहिँ जस्तै उदाहरणको लागि चाहिँ रक्तचन्दन, प्राइभेट ल्यान्डमा कसैले चाहिँ यो रक्तचन्दनहरू चाहिँ रोपेको खण्डमा अब त्यो चाहिँ कानुनमा चाहिँ ऐनहरूमा चाहिँ के कस्तो व्यवस्था छ भन्ने कुराहरू चाहिँ जानकारी नभएको खण्डमा चाहिँ यस्तो हुने हो। यदि कसैले त्यस्तो गर्छ भने जुन चाहिँ ऐनमा व्यवस्था गरेको छैन अथवा चाहिँ त्यो गैर कानुनी हुन देखियो भने त्यतिखेर डिभिजन वा सब डिभिजन वन कार्यालयले के गर्छ त रोक्न भनेर चाहिँ आदेश दिने गर्दछ। यसरी चाहिँ कसैले चाहिँ प्राइभेट ल्यान्डमा आफ्नो निजी जमिनमा निजी वनमा चाहिँ यो चाहिँ जडीबुटी खेतीहरू गर्न पनि पाउँदो रहेछ अथवा चाहिँ कृषि वनहरू पनि सञ्चालन गर्न पाउने रहेछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ एउटा व्यवस्था गरेको हुन्छ। अब निजी वन धनीलाई चाहिँ सहुलियत, निजी वनको सञ्चालनको कुराहरू भयो, निजी वनमा चाहिँ काठ दाउराहरू कसरी बिक्री वितरण गरिँदो रहेछ भन्ने कुराहरू बुझ्नुभयो। अब निजी वन धनीलाई चाहिँ सहुलियत चाहिँ दिने रहेछ त कसले दिन्छ त भन्दाखेरि चाहिँ नेपाल सरकारले अथवा चाहिँ प्रदेश सरकारले चाहिँ के गर्छ त निजी वन धनीहरूलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। जब चाहिँ उनीहरूलाई चाहिँ मोटिभेट गरिन्छ त्यसपछि उनीहरू पनि के हुन्छ यो वन संरक्षणको लागि अथवा निजी वन सञ्चालनको लागि उनीहरू चाहिँ के हुने हो त अगाडि त बढ्ने हुन्थ्यो। भएको हुनाले चाहिँ निजी वन धनीहरूलाई पनि केही न केही सहुलियत त नेपाल सरकारले अथवा प्रदेश सरकारले दिन पर्यो। निजी वनका धनीहरूलाई चाहिँ निजी वन लगाउन, हुर्काउन, सिँचाइको व्यवस्थापन गर्न, त्यसै गरी रोक्न, रोग किरा आदिको उपचार गर्न लाग्ने खर्च चाहिँ प्रदेश सरकारले चाहिँ उत्प्रेरणात्मक सहयोगको स्वरूप चाहिँ विशेष सुविधाहरू, छुट अथवा चाहिँ बिमा लगायत तोकिए बमोजिमको आर्थिक वा प्राविधिक सहयोगहरू चाहिँ उपलब्ध गराउन सक्नेछ। जब यदि निजी वन धनीलाई चाहिँ प्रदेश सरकारले चाहिँ विशेष गरी यस क्षेत्रमा चाहे त्यो कहिलेकाहीँ निजी वन धनी निजी वनहरूमा चाहिँ यो रोगहरू लागेर विशेष गरी चाहिँ अब किराहरू होइन विभिन्न खालको रोगहरू हुने गर्छ, रोग यो रुखहरूमा पनि त्यस्तो खालको रोगहरूको चाहिँ परीक्षण गरिदिने कामहरू अथवा चाहिँ छुटहरू विशेष गरी चाहिँ बिमामा अथवा चाहिँ अन्य विशेष सुविधाहरू, छुटहरू, डिस्काउन्टहरू गरिदिएर यसरी चाहिँ अथवा चाहिँ सिँचाइको रूपमा चाहिँ उनीहरूलाई चाहिँ सहयोग पुर्यायो होइन, रुखहरू हुर्काउनमा यिनीहरूमा चाहिँ यदि प्रदेश सरकारले सहयोग गर्यो भने निजी वन धनीहरू पनि के हुन्छ त प्रोत्साहन हुने गर्छन् अथवा मोटिभेट हुने गर्छन्। त्यसरी चाहिँ अन्य प्राविधिक सहयोगहरू अथवा आर्थिक सहयोगहरूमा पनि प्रदेश सरकारले पनि निजी वन धनीहरूलाई चाहिँ हेर्नु पर्यो, त्यसलाई सहुलियत भनेको यो क्षेत्रमा चाहिँ हेर्नु पर्यो। 2 उपदफा 1 बमोजिम सहुलियतका लागि प्रदेश सरकारले सहकारी सङ्घ संस्थाहरू, त्यसै निजी क्षेत्र, वित्तीय सङ्घ संस्थाहरू, त्यसै गरी स्थानीय तहसँग आवश्यक समन्वय गरी चाहिँ साझेदारी गर्न सक्नेछ। निजी वन धनीहरूले चाहिँ विशेष गरी विभिन्न सङ्घ संस्थाहरूसँग पनि सहयोग माग्ने कुराहरू हुनसक्छ अथवा चाहिँ सहुलियतहरू माग्न सक्छ अथवा अन्य निकायहरूसँग चाहिँ समन्वय, सहकार्य अथवा साझेदारीहरूमा चाहिँ काम गरेर चाहिँ वनको अवस्था, निजी वनको अवस्थालाई चाहिँ सुधार्न सक्ने यसरी चाहिँ व्यवस्था गरेको छ। सार्वजनिक जग्गामा चाहिँ वन विकास सम्बन्धी व्यवस्था गर्ने अर्को चाहिँ सार्वजनिक जग्गामा पनि के गर्नु पर्यो त वनको विकास गर्नु पर्यो। स्थानीय तहले यस ऐनमा चाहिँ अधीनमा रही कुनै सरकारी वा गैर सरकारी निकाय वा व्यक्तिको सँग चाहिँ साझेदारीको रूपमा चाहिँ के गर्न सकियो त आफ्नो सार्वजनिक जग्गामा चाहिँ वनको विकास गर्न, संरक्षण व्यवस्थापन गर्न अथवा चाहिँ वन पदार्थहरू उपयोग गर्न, बिक्री वितरण गर्न सक्ने अधिकार हुने गर्दछ। कसैले चाहिँ स्थानीय तहले विशेष गरी चाहिँ यो सार्वजनिक जुन जग्गाहरू छ, बाँझो जग्गाहरू, त्यसमा चाहिँ यो वन ऐनको अधीनमा रहेर चाहिँ कुनै सरकारी हुनसक्छ अथवा गैर सरकारी निकाय हुनसक्छ, कुनै व्यक्तिसँग चाहिँ साझेदारी समन्वय गरेर सहकार्य गरेर चाहिँ के गर्न सकियो त निजी जग्गा, सार्वजनिक जग्गाहरू जति पनि छन् बाँझो रहेका जग्गाहरू, खाली जग्गाहरू, त्यस्तो जग्गाहरूमा चाहिँ के गर्न सकियो त रुख बिरुवाहरू रोप्ने अथवा चाहिँ वनको संरक्षण गर्ने, त्यसको व्यवस्थापन गर्ने, वन पदार्थको उपयोग गर्ने, बिक्री वितरण गर्न सक्ने अधिकार कसलाई दिएको छ त स्थानीय तहलाई। यदि खाली ठाउँ छ त्यो राष्ट्रिय वनको भाग हो भने त्यसमा चाहिँ वनहरू चाहिँ हुर्काउनु पर्यो, वनको संरक्षण गर्नु पर्यो, रुख बिरुवाहरू रोप्नु पर्यो, त्यो अधिकार हुने गर्दछ। वनको विकास, संरक्षण र व्यवस्थापन गर्दा सम्बन्धित डिभिजन वा सब डिभिजन वन कार्यालयलाई तोकिए बमोजिमको जानकारी गराउनुपर्छ। अब स्थानीय तहले चाहिँ विशेष गरी कुनै राष्ट्रिय वनको क्षेत्रमा चाहिँ वन पदार्थ, वन जङ्गल बनाउँदैछ अथवा चाहिँ उसले चाहिँ वन पदार्थहरू रोपेको छ भने त्यसको जानकारी चाहिँ डिभिजन वन कार्यालयले चाहिँ हुन पर्यो। अनि स्थानीय तहले चाहिँ छुट्टै काम गर्ने, त्यसको सूचना यदि डिभिजन वन कार्यालयलाई डिभिजन वन कार्यालयले पाएको छैन भने त्यो कुनै गैर कानुनी हुनसक्छ अथवा चाहिँ कुनै कानुनमा नगरिएको व्यवस्था गरेको हुन सक्छन् होइन, जुन चाहिँ ऐनमा व्यवस्था नभएको हुनसक्छ, उनीहरू चाहिँ स्थानीय तहले चाहिँ त्यो कामहरू गरिराखेको हुनसक्छ। त्यो भोलिको दिनमा त्यसले चाहिँ के हुन्छ त कसुर गरेको जसो सरह जनाउने गर्दछ। त्यो भएको हुनाले चाहिँ कसैले चाहिँ सार्वजनिक जग्गामा, विशेष गरी स्थानीय तहले सार्वजनिक जग्गामा चाहिँ रुख बिरुवाहरू हुर्काउँदैछन्, व्यवस्थापन गर्दैछन् भने त्यसको जानकारी चाहिँ डिभिजन वन कार्यालय अथवा चाहिँ सब डिभिजन वन कार्यालयले चाहिँ हुन पर्यो। डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयले स्थानीय तहलाई चाहिँ उपदफा 1 बमोजिमको कामका लागि आवश्यक प्राविधिक तथा अन्य सहयोगहरू उपलब्ध गराउन सक्नेछ। जस्तै उदाहरणको लागि चाहिँ तपाईँहरूलाई चाहिँ महानगरपालिका हेरौँ अथवा चाहिँ काठमाडौँ महानगरपालिकाको उदाहरण दिन्छु। हेर्नु त, काठमाडौँ महानगरपालिका हेर्नुभयो भने यहाँ चाहिँ के छ त भन्दाखेरि जस्तै काठमाडौँ महानगरपालिका तपाईँले हेर्नुभयो भने काठमाडौँको चाहिँ अहिले चाहिँ के छ त रोडहरूमा चाहिँ के छ त विशेष गरी चाहिँ रुख वृक्षारोपण गरिएको छ, रुखहरू हुर्काइएको छ। अब त्यो चाहिँ हेर्ने हो भने चाहिँ त्यो स्थानीय तह अन्तर्गत पर्यो होइन, स्थानीय तह अन्तर्गत चाहिँ भएको छ। तर चाहिँ त्यदि त्यो रुख बिरुवाहरू हुर्काउनको लागि कुनै सहयोगहरू भएको खण्डमा चाहिँ त्यो कसले सहयोग गर्छ त भन्दाखेरि डिभिजन वन कार्यालयले चाहिँ के गर्ने हो त तिनीहरूलाई चाहिँ सहयोग पुर्याउने हो। प्राविधिक सहयोगहरू चाहिँ त्यसरी उपलब्ध गराउन सकियो। अब हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि स्थानीय तहलाई चाहिँ त्यो अधिकार छ। अब भोलिको दिनमा त्यो काठ दाउराहरू हुनसक्छ अथवा चाहिँ जे जति पनि त्यो महानगरले चाहिँ रोपेको छ त्यो चाहिँ भोलिको कसको अधिकार लाग्छ भन्दाखेरि त्यो महानगरकै लाग्छ, स्थानीय तहलाई अधिकार हुने गर्छ। त्यो जे जति दिएको छ रोप्ने कुराहरू होला अथवा चाहिँ भोलिको दिनमा त्यहाँबाट उत्पादित भएका कुराहरू हुन सक्छन्, त्यो सबै कसको अधिकारमा रहन्छ त भन्दाखेरि स्थानीय तहको अधिकारमा रहने गर्दछ। त्यसरी चाहिँ कुनै खाली जग्गालाई चाहिँ स्थानीय तहले चाहिँ सदुपयोग गर्न पाउँछ। तर सदुपयोग गर्दै गर्दाखेरि चाहिँ कुन विशेष गरी चाहिँ डिभिजन वन कार्यालय अथवा सब डिभिजन वन कार्यालयलाई चाहिँ जानकारी गराउनु पर्यो। भोलिको दिनमा कुनै प्राविधिक सहयोगहरू आवश्यक परेको खण्डमा पनि डिभिजन वन कार्यालय अथवा सब डिभिजन वन कार्यालयबाट चाहिँ सहयोगहरू लिनु पर्यो र कुनै उत्पादित भएको वन पदार्थहरू छ भने त्यो चाहिँ जसले हुर्काएको, जसले चाहिँ संरक्षण गरेको उसैले चाहिँ भोलिको दिनमा त्यसबाट चाहिँ लाभ लिन सक्ने व्यवस्था गरेको छ ऐनहरूले। अब भोलिको दिनमा यो जस्तै महानगरपालिकाभित्र त्यो जति पनि रोडको साइडमा चाहिँ जुन त्यो रोड साइड प्लान्टेसन भन्छ त्यस्तोलाई, त्यो भित्र चाहिँ भोलिको दिनमा ठुलो रुखहरू भए त्यसलाई चाहिँ म्यानेज गर्नु पर्यो भने त्यो सबै चाहिँ के हुने गर्छ त त्यो चाहिँ महानगरले चाहिँ सदुपयोग गर्न पाउँछ। त्यतिखेर डिभिजन अथवा सब डिभिजन वन कार्यालयको अधिकार रहँदैन, उनीहरूको भनेको चाहिँ प्राविधिक सहयोगहरू उपलब्ध गराउने मात्रै हुन्छ। त्यसै गरी अब यो महानगरको मात्र उदाहरण दिएँ, त्यसै गरी अरू स्थानीय तहलाई पनि के हुन्छ त यो सार्वजनिक जग्गामा खाली जग्गाहरूमा चाहिँ रुख बिरुवाहरू हुर्काउने, त्यसको संरक्षण गर्ने, व्यवस्थापन गर्ने, वनको रूपमा परिणत गर्ने अधिकार हुने गर्छ। तर त्यो हुर्काउँदै गर्दाखेरि चाहिँ डिभिजन र सब डिभिजन वन कार्यालयलाई त्यसको जानकारी चाहिँ हुनु पर्यो भन्ने कुराहरू। अब जस्तै सडकहरू भयो, नहरहरू भयो, बाटो किनारामा लगाइएको तथा बाटोको छहारी पर्ने प्रतिकूल असर पार्ने रुखहरू, त्यसै गरी चौतारामा अथवा चाहिँ कुलाको मुहानहरू, धार्मिक स्थल, त्यस्तै अन्य संवेदनशील ठाउँमा लगाएका रुख तोकिए बमोजिमको कार्यविधि पुरा गरी स्थानीय तहले काट्न वा हटाउन सक्नेछ र त्यसरी हटाइए वा तोकिए बमोजिमको डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयलाई सोको जानकारी गराउनु पर्नेछ। कहिलेकाहीँ अलिकति कस्ता खालका रुखहरू पनि हुन्छन् भने अरूलाई चाहिँ बाधा अडचन पुर्याउने खालका, जस्तै पुराना रुखहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि काट्न मिल्दैन प्रायः जसो। हेर्ने हो भने चाहिँ पुराना रुखहरूले चाहिँ अब जस्तै कुनै कुनै 80-90 वर्ष बाँचिरहेका रुखहरू इतिहास जोडिएको, जस्तै भन्नुहुन्छ नि अहिले पनि तपाईँले सुन्नुहुन्छ होला कहिलेकाहीँ, यो त म नजन्मिनुभन्दा अगाडि यो रुख थियो, पिपलको बोट थियो भनेर तपाईँले कहिलेकाहीँ यस्तो गाउँघरतिर होइन अब अलिकति अग्रजहरूले चाहिँ भनेको सुनिन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यस्तोले चाहिँ के देखाउँछ त इतिहास देखाउँछ अथवा चाहिँ कति पुरानो रहेछ भन्ने कुराहरू झल्काउँछ। त्यस्तो रुखहरूलाई चाहिँ सजिलै काट्न मिल्दैन। तर रोड निर्माण गर्नु पर्यो अथवा अरू केही निर्माण गर्दाखेरि चाहिँ जुन चाहिँ पुराना रुखहरू छन् त्यो त काट्नुपर्छ, अथवा कहिलेकाहीँ यो सडकको साइडमा सडक बनाउनु पर्यो, त्यो बिचमा चाहिँ रोड रुखहरू आयो त्यसलाई काट्नु पर्यो। नहरहरू बनाउँदैछ, नहरको बिचमा चाहिँ कुनै रुखहरू पर्यो त्यो पनि हटाउनु पर्यो। बाटोको किनारामा लागेका रुखहरू अथवा चाहिँ कुनै असर पार्ने खालका रुखहरू चौतारामा होला, कुलाको मुहानहरूमा होला, धार्मिक स्थलमा होला, त्यस्ता संवेदनशील ठाउँमा भएका रुखहरू पनि के गर्न सकिन्छ त आवश्यक कार्यविधि पुरा गरेर चाहिँ तिनीहरूलाई चाहिँ काट्न हटाउने अधिकार हुने गर्छ। जस्तै म तपाईँलाई अस्ति एउटा कुरा भनेको थिएँ, जस्तै पुराना रुखहरू जसले चाहिँ ऐतिहासिक कुराहरू झल्काउँछ, जस्तै उदाहरणको लागि चाहिँ हाम्रो अग्रजहरूले चाहिँ के भन्छन् त म जन्मिनुभन्दा अगाडि चाहिँ यो पिपलको रुख यहीँ थियो अथवा मभन्दा पनि यो चाहिँ एजेड हो, मभन्दा नि बुढो भइसक्यो भन्ने चाहिँ तपाईँले कहिलेकाहीँ सुन्नुभयो होला यस्ता कुराहरू। त्यस्तो रुखहरू चाहिँ जस्तै हटाउनु पर्यो भने त्यो चाहिँ आवश्यक, यहाँ शब्द के छ त आवश्यक कार्यविधि पुरा गरी भन्ने छ। के हो त आवश्यक कार्यविधि पुरा गरी भनेको चाहिँ के हो त?
कि डिभिजन वन कार्यालयले काट्न नपाउने हो त, हैन? यहाँ चाहिँ के हुन्छ त, आवश्यक कार्यविधि पुरा गरी भनेको चाहिँ के हो त भन्दाखेरि त्यस्ता रुखहरू जो चाहिँ चौतारामा छन्, जसले चाहिँ ऐतिहासिक कुराहरू झल्काउँछ, जो चाहिँ पुराना रुखहरू छन्, हैन, त्यति सजिलै काट्न नमिल्ने खालका रुखहरू छन् भने त्यो चाहिँ कसको अनुमति लिनुपर्छ त? त्यतिखेर डिभिजन वन कार्यालयले आफैले काट्न पाउँदैन। त्यस्ता रुखहरू हटाउनुको लागि चाहिँ प्रदेश वन निर्देशनालयको अर्थात् प्रदेश वन निर्देशकको अनुमतिमा चाहिँ के गर्नु पाउँछ त, त्यस्तो रुखहरू चाहिँ हटाउन अथवा काट्न पाउने व्यवस्था गरेको छ। हो, त्यसैलाई चाहिँ के भनेको त, आवश्यक कार्यविधि पुरा गरी भनेको छ। बुढो रुखहरू, पुराना रुखहरूलाई चाहिँ काट्नु हटाउनु परेको खण्डमा चाहिँ त्यतिखेर चाहिँ कसको अनुमति लिनु पर्दो रहेछ त भन्दाखेरि कसको लिनु पर्दो रहेछ त, त्यसको चाहिँ प्रदेश वन निर्देशकको, प्रदेशमा रहेको निर्देशनालयको अथवा निर्देशनालयको प्रदेश वन निर्देशकको अनुमतिमा मात्रै त्यस्तो रुखहरू चाहिँ हटाउने गरिन्छ, जसलाई यहाँ चाहिँ आवश्यक कार्यविधि पुरा गरी भनेर चाहिँ भनेको छ। त्यस्तो रुखहरू चाहिँ कसले हटाउँछ त, त्यो चाहिँ अनुमति लिएर मात्र चाहिँ डिभिजन वन कार्यालय अथवा सब डिभिजन वन कार्यालयले त्यस्तो खालको रुखहरू हटाउने गर्दछ। अब सहरी वनको विकासको व्यवस्था, अब अघि तपाईँलाई जुन काठमाडौँ महानगरपालिकाको उदाहरण दिएको थिएँ, अहिले चाहिँ नयाँ कन्सेप्ट चाहिँ के छ त भन्यो भने अर्बन फरेस्ट्री, अब सहरी वनको रूपमा चाहिँ विकास गर्ने, व्यवस्थापन गर्ने। तपाईँले हेर्नुभयो भने घरको छतहरूमा चाहिँ अथवा चाहिँ यो रोड साइडहरूमा हेर्नुभयो भने रोड साइड प्लान्टेसन चाहिँ के गरेको छ त, गरिएको हुन्छ, बोट बिरुवाहरू रोपिएको देखिन्छ। त्यसलाई सहरी वनको विकास सम्बन्धी कन्सेप्ट ल्याएको। स्थानीय तहले आफ्नो क्षेत्रभित्र सहरी क्षेत्र अथवा चाहिँ बस्तीमा चाहिँ रहेको सार्वजनिक सडकहरू होला, पार्कहरू होलान्, होइन, त्यस्तो स्थानमा आफैले अथवा चाहिँ कुनै सङ्घ संस्थाहरू, निजी क्षेत्रहरूसँग चाहिँ साझेदारी रूपमा चाहिँ के गर्न सक्छ त, सहरी वनको रूपमा चाहिँ विकास र व्यवस्थापन गर्न सक्छ। जस्तै उदाहरणको लागि चाहिँ तपाईँहरूले जिउँदो जाग्दो उदाहरण केलाई मान्नु होला भने महानगरपालिका, काठमाडौँ महानगरपालिकाको हेर्नुभयो भने जस्तै रोडमा चाहिँ के छ त, रोड साइड प्लान्टेसन गरेको छ। त्यो काठमाडौँ मात्रै नभएर बुटवल हेर्नुभयो भने त्यस्तै छ, होइन, धनगढी हेर्नुभयो भने त्यस्तै छ। अहिले त विभिन्न ठाउँमा चाहिँ के छ त, रोड साइड प्लान्टेसन गरिएको छ। अब यो रोड साइड प्लान्टेसन विशेष गरी सहरी वनको रूपमा चाहिँ रोडको साइडहरूमा, साइड साइडमा चाहिँ के गर्ने गरिन्छ त, रुख बिरुवाहरू रोप्ने गर्ने गरिन्छ। अब यस्तो रुख बिरुवाहरू रोप्दै गर्दाखेरि यो सबै चाहिँ कसलाई अधिकार दिएको हुन्छ त भन्दाखेरि स्थानीय तहको आफ्नै अधिकार हुने गर्दछ। उनीहरूले चाहिँ खाली रहेको चाहिँ पार्कहरूमा चाहिँ अथवा चाहिँ रोडको साइडमा रोड साइड प्लान्टेसन भन्छ, अथवा चाहिँ पार्कहरूमा चाहिँ उनीहरूले चाहिँ आफैले पनि रोप्न सक्छन् अथवा चाहिँ कुनै सङ्घ संस्थाहरूसँग मिलेर, निजी क्षेत्रहरूसँग चाहिँ मिलेर साझेदारी रूपमा चाहिँ उनीहरूले चाहिँ के गर्न सक्छन् त, त्यस्तो सहरी वनको चाहिँ विकास अथवा चाहिँ त्यसको व्यवस्थापन गर्न सक्नेछन्। यसले चाहिँ कतिले दिन्छ त, दफा 48ले यसको अधिकार दिन्छ। कोशी वन ऐन 2077 को दफा 48ले चाहिँ निजी क्षेत्र यसै गरी रोड साइडमा चाहिँ यो सार्वजनिक विशेष गरी सहरी वनको रूपमा चाहिँ विकास र व्यवस्थापन गर्न पाइने रहेछ भनेर बुझ्नु पर्यो। 2 उपदफा 1 बमोजिम स्थापना हुने सहरी वनको विकासका लागि आवश्यक पर्ने प्राविधिक सहयोग डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयले उपलब्ध गराउन सक्नेछ र स्थापना हुने सहरी वनको वन पैदावार सम्बन्धित स्थानीय तहले तोकिएको बमोजिमको प्रयोग गर्न सक्नेछ। भन्न खोजेको चाहिँ के हो त, अघि तपाईँलाई सुरुमा भनेको थिएँ त्यही कुराहरू हो। के चाहिँ हो भन्दाखेरि यदि स्थानीय तहले चाहिँ कुनै बोट बिरुवाहरू रोप्छ, हुर्काउँछ भने त्यसलाई चाहिँ प्राविधिक सहयोगहरू चाहिँ कसले दिने गर्छ त, डिभिजन वन कार्यालयले। अब महानगरपालिकाले चाहिँ रोडमा रोपेका ती रुख बिरुवाहरू जति पनि छन् तिनीहरूमा चाहिँ भोलिको दिनमा कुनै प्राविधिक सहयोगहरू आवश्यक परेको खण्डमा चाहिँ कसले दिने हो त सहयोग भन्दाखेरि डिभिजन वन कार्यालयले दिने हो। तर रुख बिरुवाहरू ती हुर्किएर भोलि ठुलो भए त्यसको चाहिँ अब केही सदुपयोग गर्नु पर्यो भने त्यो चाहिँ कसले फाइदा लिन्छ त भन्दाखेरि स्थानीय तहले नै हो त्यो उपयोग गर्न पाउने, स्थानीय तहले चाहिँ उपयोग गर्न पाउँछ। यसरी चाहिँ एउटा सहरी वनको चाहिँ अहिले कन्सेप्ट आएको छ, तपाईँले बुझिहाल्नुहुन्छ, त्यति गाह्रो छैन। अब तपाईँहरूलाई यसमै म थोरै कुरा जोडेँ। सहरी वनको विकास र व्यवस्थापन भनेको छ, सहरी वनमा हेर्ने हो भने विशेष गरी रोड साइडमा चाहिँ के गरिन्छ त, रुख बिरुवा रोपिन्छ। रोड साइडमा चाहिँ कस्ता खालका रुख बिरुवाहरू रोपिन्छ होला त भन्दाखेरि जस्तै उदाहरणको लागि तपाईँहरूलाई चाहिँ अशोका, के त अशोका, यसलाई ASHOKA भन्नु होला। यसको वैज्ञानिक नाम के हो त, यो अशोका फेरि दुई प्रजातिको हुन्छ। के के हुन्छ त भन्दाखेरि एउटा चाहिँ सत्य ट्रु अशोका भन्ने गर्छ, TRUE true Ashoka, true Ashoka. अर्को भनेको चाहिँ ट्रु अशोका भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तै उदाहरणको लागि तपाईँलाई यो ट्रु अशोका त्यति भेटिँदैन, दुईवटा अशोका प्रजाति हुन्छ, तपाईँले देख्नु पनि भयो होला रोड साइडमा चाहिँ अशोकाका बोट। यो हेर्नुभयो भने एउटा चाहिँ जस्तै ट्रु अशोका चाहिँ कस्तो भन्यो भने ट्रु अशोकाको चाहिँ के हुन्छ त भने यो मानव रुख भयो है, यो अशोका चिन्ने कुराहरू जस्तै यसका हाँगाहरू चाहिँ फिजिएका, फ्यार्र परेको अशोका हेर्नुभयो भने दुई प्रजातिको हुन्छ।
यस्तो हाँगा फिजेको अलि रुख अर्कै खालको रुखहरू देखिन्छ भने त्यो ट्रु अशोका रहेछ भनेर बुझ्नु होला। यो चाहिँ कहाँ प्रयोग हुन्छ त भने विशेष गरी तपाईँले चाहिँ अशोका तपाईँले चाहिँ रामायण हेर्नुभयो भने सीतालाई राखेको जुन वाटिका थियो त्यसको पछाडिको चाहिँ के को रुख थियो त? अशोकाको थियो। तपाईँलाई धार्मिक कुराहरूसँग जोडेर सोधिन सक्छ परीक्षामा, क्वेसनहरू जसरी पनि सोध्न सक्छ। जस्तै अशोक वाटिकामा राखेको थियो जुन, त्यो अशोक वाटिका भनेको चाहिँ के हो त? अशोक पछाडिको सीताको साइडमा जुन सीता चाहिँ रेस्ट गरिराखेकी थिइन् होइन, आराम गरिराखेकी थिइन्, त्यहाँ चाहिँ कुन रुख थियो त? यही अशोकाको रुख थियो। त्यो चाहिँ सत्य अशोका रहेछ भनेर बुझ्नुहोस्। सत्य अशोका भनेको नर्मल्ली त्यसको रुखहरू हाँगाहरू चाहिँ अलिक फिजिएका हुने गर्छन्। अनि जुन तपाईँले रोड साइडमा देख्नुहुन्छ त्यो चाहिँ के हो त? फल्स अशोका हो। फल्स अशोकाको वैज्ञानिक नाम के हो त? जस्तै रोड साइडमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो तपाईँले चाहिँ हाँगाहरू चाहिँ एकदम गुजुक्क परेको होइन, यस्तो रुखहरू हुने गर्दछ, त्यो चाहिँ फल्स अशोका हो भनेर सम्झिनु होला। तपाईँले रोड साइडमा देख्नुभयो होला। यो चाहिँ अब हेर्नुहोस् त, रोड साइडमा चाहिँ हामी एउटा अशोकाको बिरुवाहरू रोप्ने गर्छौँ होइन, अरू निमहरू भए यी प्रजातिहरू रोप्छौँ। यो चाहिँ फल्स अशोका जुन रोड साइडमा रोप्छौँ त्यसको नाम के हो त भन्दाखेरि चाहिँ के हो त? पोलिथिया, POLYTHIA लङ्गिफोलिया, LONGIFOLIA, POLYTHIA LONGIFOLIA, Polythia longifolia। अब तपाईँलाई सोधिन सक्छ परीक्षामा चाहिँ रोड साइड प्लान्टेसन गर्ने दिएका मध्ये चाहिँ कुन बिरुवा हो भनेर सोध्न सक्छ। त्यो प्रसङ्ग आएको हुनाले चाहिँ पोलिथिया लङ्गिफोलिया भनेको चाहिँ फल्स अशोका रहेछ जुन रोड साइडमा रोप्दो रहेछ। अब रोड साइडमा चाहिँ यी प्रजाति किन रोपिन्छ होला त? रोप्नुको कारण चाहिँ के होला त भन्नुहोस् त? किन रोपिन्छ होला त यो अशोका भन्दाखेरि के का लागि रोपिन्छ होला? कसै एकजनाले भन्न सक्नुहुन्छ? यो अशोका बिरुवाहरू अथवा चाहिँ निमका रुखहरू रोड साइडमा रोप्नुको कारण के होला त? किन रोपिन्छ होला? इमेजिन गर्नुहोस् त तपाईँहरू, कसै एकजनाले ट्राई गर्नुहोस् त, ल भन्नुहोस् त। रोडको छेउछेउमा हेर्नुभयो भने रुख बिरुवाहरू रोपेका देखिन्छ होइन। हामी अब कहिलेकाहीँ यता यात्रा गर्दाखेरि पनि हामी देख्छौँ रोडको साइड साइडमा चाहिँ रुखहरू अथवा ससाना बोट बिरुवा राखेका देखिन्छ। ती चाहिँ रोप्नुको कारण के होला त? के का लागि रोपिन्छ होला? ट्राई गर्नुहोस् त एकजनाले मलाई। ल उदय महतले भन्नुहोस् त, के का लागि रोपिन्छ होला भन्नुहोस् त?
सहरी वन विकासको लागि।
वन विकासको लागि होला र
सहरी विकासको लागि।
सहरी विकासको लागि होला र? त्यो विशेष गरी रोड साइडमा रोपिएको हुन्छ होइन। जस्तै सहरी विकास त के को लागि भन्नुभयो?
ग्रिनरीको लागि हो कि? ए, ग्रिनरी देखाउनको लागि हो कि?
हरियाली देखाउनको लागि,
त्यो कि के अक्सिजनको लागि होला र?
अक्सिजनको लागि। जस्तै पोलिथिया लङ्गिफोलिया भनेको चाहिँ फल्स अशोका
एउटा चाहिँ सर त्यो नेचुरल ब्युटीको लागि पनि हो, अर्को चाहिँ पानी एब्जर्ब गर्छ त्यसको लागि पनि होला सर।
रोड साइडमा पानी अब्जर्भ गर्नको लागि हो त। अब रोड साइडमा पानी अब्जर्भ किन आवश्यक छ त? ढलहरू पनि छ त्यहाँ त, नहरहरू बनाएको हुन्छ रोड साइडमा होइन, अर्थात् कुलोहरू हुने गर्छन्, पानी अब्जर्भ गर्छ होला त?
साइड साइडको भिजिबिलिटीको लागि हो कि? अलि त्यो फिजारिएको हुँदैन हाँगा होइन, एक साइडबाट अर्को साइड देखिनको लागि हो कि? एक लेनबाट अर्को लेनमा।
त्यो पनि भएन। ल अलिकति फेरि लजिक लगाउनुहोस् त तपाईँहरूले।
सर एउटा
ल सावित्रीजीले भन्नुहोस् त, सावित्रीजीले भन्नुहोस् त।
बस्नुको लागि पनि, एउटा त गाई बस्तुबाट बच्नको लागि पनि हो सर, हो कि हो?
सुनेन आवाज, अलिक बुझेन, भन्नुहोस् त, फेरि भन्नुहोस् त।
जस्तै गाई बस्तुबाट बच्नको लागि।
रोडलाई गाई गोरुबाट बचाउनुको लागि
नाइकी अशोका बिरुवा गाई गोरु खाँदैनन् कि के?
सर छाया दिनको लागि हुन्छ सर।
रोडमा
छाया दिनको लागि छाया।
अरूले म्युट गर्नुहोस्, एक एकजनाले भन्दै जानुहोस् है त। कसले चाहिँ मैले भन्न खोजेको चाहिँ के हो त भने जस्तै हामीले रोड साइडमा रोड प्लान्टेसन गर्छौँ, रोडको साइड साइडमा हामीले रुख बिरुवाहरू रोप्छौँ। त्यो किन रोपिन्छ होला त? कारण के का लागि होला त? किन रोप्नुको कारण चाहिँ के हो त? विशेष गरी तपाईँले देख्नुभयो भने निमका होइन, अशोकाका बोट बिरुवाहरू रोपेको देखिन्छ। त्यो किन रोपिन्छ होला त? जस्तै तपाईँलाई चाहिँ सहरी वन विकास अन्तर्गत चाहिँ जोडियो होइन, त्यो भनेको चाहिँ अब
जराहरू चाहिँ जमिन मुनि गएर त्यसले चाहिँ माटोहरूलाई त्यो समाएर राख्छ नि, त्यो पनि हुन सक्ला।
माटोहरू समाइराख्नको लागि त्यो त जस्तै नदीको आसपास रोप्न सकियो नि। त्यस्तो नदीको जस्तै नदीको बहावले चाहिँ माटोहरू बगाएर लिन्छ, अब विशेष गरी रोड साइड, त्यो चाहिँ रिभर साइडमा रोप्न सकियो, त्यसलाई चाहिँ माटो समात्नको लागि भयो त। तर रोडको छेउमा चाहिँ किन रोपिन्छ होला त? गुड, टेकराज राणा, के को लागि हो त भन्दाखेरि ओके ल एन्सर आइसकेको छ।
सर, यो बाटो गाडी
के को लागि
गाडी घोडा चढ्दाखेरि त्यो।
त्यो के को लागि रोपिन्छ भन्दाखेरि त्यो चाहिँ पोल्युसन कन्ट्रोल गर्नको लागि, विशेष गरी चाहिँ एयर पोल्युसन, यो चाहिँ हावा प्रदूषण जुन भइराखेको छ त्यसलाई चाहिँ के गर्छ त यिनीहरू रुख बिरुवाले चाहिँ अब्जर्भ गर्छन्, सोच्ने कामहरू गर्छन्। त्यो भएको हुनाले चाहिँ विशेष गरी रोड साइडमा चाहिँ त्यस्तो बिरुवाहरू रोप्ने हो। तपाईँले चाहिँ इमेजिन गर्नुहोस्, तपाईँले चाहिँ कुनै ठाउँमा चाहिँ यात्रा गर्दै गर्दाखेरि रोडको साइडमा रुखहरू देख्नुभयो भने त्यो चाहिँ जस्तै काठमाडौँ महानगरपालिकाको पनि टु वे बिचमा चाहिँ के छ त रोपिएका छन् रुख बिरुवाहरू, ससाना बोटहरू चाहिँ रोपिएका छन्। अथवा काठमाडौँकै नभएर तपाईँहरू अन्य ठाउँको पनि देख्न सक्नुहुन्छ। त्यो चाहिँ के को लागि रहेछ त भन्दाखेरि चाहिँ विशेष गरी प्रदूषणलाई कम गर्नको लागि रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस्, अब तपाईँलाई परीक्षामा कुनै यस्तै कारणहरू खुलाएर चाहिँ सोधिदियो, त्यो भएको हुनाले चाहिँ अलिकति सोच्ने क्षमता चाहिँ फरक पार्नु पर्यो है त। अब यहाँ चाहिँ परिच्छेद 11 अथवा दफा 49 चाहिँ के को कुराहरू गरेको छ त चाहिँ बेवारिसी वा दरियाबुर्दी काठ सम्बन्धी व्यवस्था। अब मैले तपाईँलाई अस्ति भनेको चाहिँ बेवारिसी वा दरियाबुर्दी काठ भनेको चाहिँ कस्तो त भन्दाखेरि बेवारिसी भनेको चाहिँ हक अधिकार कसको भन्ने कुरा थाहा नहुने, त्यसको चाहिँ छरपष्ट परेका काठहरू कसको चाहिँ हो भन्ने यकिनै नभएको, र दरियाबुर्दी काठहरू भनेका कस्ता काठहरू हुन् त विशेष गरी चाहिँ यो खोलाले बगाएर ल्याएका, डुबेका, अड्केका होइन, गलेका, टाँचा लागेका अथवा नलागेका, खुर्किएका जे जति छन् ती सबै काठहरू चाहिँ के हुन्छ त अथवा चाहिँ टाँचा मेटिएका ती सबै काठहरूलाई चाहिँ हामी दरियाबुर्दी काठहरू भन्ने गर्दछौँ। अब दरियाबुर्दी काठलाई अर्को के नाम पनि भन्ने गर्दछ त दत्तर बत्तर काठहरू। अब यो नियमावलीले दिने नाम हो दत्तर बत्तर काठहरू। दत्तर बत्तर काठ भनेको चाहिँ के हो त भने दरियाबुर्दी काठ रहेछ भनेर बुझ्नु होला। दरियाबुर्दी काठ र दत्तर बत्तर काठ एउटै हो, तर वा भनेको चाहिँ यो बेवारिसी काठ चाहिँ थोरै भिन्नता छ है त। बेवारिसी काठ र दरियाबुर्दी काठ एउटै होइन, सानो कुराहरू पनि ख्याल गर्नु पर्यो। त्यो भनेको त कस्तो हुन जान्छ भने तपाईँलाई चाहिँ अनुज्ञा पत्र र इजाजत पत्र एउटै हो भनेर परीक्षामा सोधेको खण्डमा चाहिँ एउटै हो भन्ने कन्सेप्ट लाग्न सक्छ, त्यो फरक हुन्। प्रत्येक शब्द पछि चाहिँ तपाईँले चाहिँ अर्थ बुझ्नु पर्यो। बेवारिसी काठ भनेको चाहिँ बेवारिस सम्झिनुहोस्, कुनै अब बेवारिस भयो भने त्यो कस्तो हुन्छ, त्यो कसको भन्ने थाहा नै नहुने त्यस्तो काठहरू भेटिन्छ नि होइन, त्यस्तोलाई बेवारिसी भन्छ, जुन छरपष्ट परेको काठहरू। अर्को दरियाबुर्दी काठहरू भनेको चाहिँ त यो खोला नालाले बगाएर ल्याएको होइन, अड्केका कहिलेकाहीँ डुबेका काठहरू हुन्छन्, टाँचा लागेका हुन सक्छन् अथवा नलागेका हुन सक्छन्, खुर्किएका काठहरू हुन सक्छन् अथवा टाँचा मेटिएका हुन सक्छन्। त्यस्ता खालका काठहरूलाई चाहिँ के भन्छ त दरियाबुर्दी काठहरू भन्दो रहेछौँ। विशेष गरी दरिया भनेको चाहिँ खोला नालाहरूले ल्याएको काठहरू, त्यसलाई त्यही दरियाबुर्दी काठलाई चाहिँ नियमावलीले के शब्द भन्दो रहेछ त दत्तर बत्तर काठ भन्दो रहेछ। यो नाम चाहिँ कस्तो भयो भने जस्तै हामीले चाहिँ के नाम भनेको छ भने तपाईँले जस्तै कबुलियती वन, कबुलियती वनलाई हामीले के पनि भनेको छ त त्यस्तो वनलाई चाहिँ हामीले गरिबीको रेखा, विशेष गरी हैसियत बिग्रेको वन भनेका थियौँ। त्यस्तै हो दरियाबुर्दी काठलाई हामी हैसियत बिग्रेको वन भन्थ्यौँ, सरी कबुलियती वनलाई हैसियत बिग्रेको वन भन्थ्यौँ। त्यस्तै यहाँ दरियाबुर्दी काठलाई के भन्दो रहेछ त दरियालाई दत्तर बत्तर भनेर सम्झिनु होला। तर बेवारिसी भनेको चाहिँ अधिकार नलागेको अथवा चाहिँ कसको भन्ने कुराहरू पहिचान नभएको काठ। अब यी चाहिँ के हुन्छन् त भन्यो भने यो सबै चाहिँ बेवारिसी अथवा दरियाबुर्दी काठहरूको सम्बन्धी व्यवस्था चाहिँ हकको प्रमाण नपुग्दासम्म, जसको हकको प्रमाण पुगेको हुँदैन ती काठहरू चाहिँ प्रदेश सरकारमा रहने गर्दछन्। कसको अधिकार हुने गर्दछ त भन्दाखेरि चाहे त्यो बेवारिसी काठ होला, चाहे त्यो दरियाबुर्दी काठ होला। अब दरियाबुर्दी काठ पनि के हो त भन्दाखेरि चाहिँ खोला नालाले बगाएर ल्याएको, त्यो कसको भन्ने कुरा त्यति थाहा हुँदैन। बेवारिसी अवस्था भनेको त अब त्यो अधिकार कसको भन्ने कुरा थाहा हुँदैन, कसको चाहिँ काठ हो त भन्ने कुराहरू। ती नामलाई अर्को चाहिँ तपाईँ दरियाबुर्दी काठै सम्झिनुहोस् अथवा दत्तर पत्तर काठै सम्झिनुहोस्। यी काठहरू कसका हुन् भन्ने कुराहरू यकिन नभएका काठहरू चाहिँ कसको हुँदो रहेछ त भन्दाखेरि तपाईँहरूले प्रदेश सरकारको हुँदो रहेछ। यसको मालिक चाहिँ को हुँदो रहेछ त, यसको स्वामित्व कसमा हुँदो रहेछ त भन्दाखेरि स्वामित्व कसको हुँदो रहेछ त प्रदेश सरकारको। तपाईँलाई अप्सन बनाउन सक्छ, क नेपाल सरकार, ख प्रदेश सरकार, प्रदेश, ग डिभिजन वन कार्यालय, घ र स्थानीय तह भनेर यसरी चारवटा अप्सन बनायो भने त्यतिखेर पनि तपाईँहरू फेरि नेपाल सरकार टिक लगाएर नआउनु होला, किनभने सबभन्दा ठुलो नेपाल सरकारको नेपाल सरकारकै होला नभन्नु होला, किनभने यसले चाहिँ कसलाई व्यवस्था गरिदिएको छ त प्रदेश सरकारले नै दिनुपर्छ, प्रदेश सरकारले नै यसको चाहिँ उपयोग र बिक्री वितरण गरेर चाहिँ गर्न पाउँछ भन्ने कुराहरू व्यवस्था गरिसकेको छ। सो प्रदेश सरकारको चाहिँ के हुने गर्दछ, यो बेवारिसी र दरियाबुर्दी काठहरूको सबै अधिकार चाहिँ प्रदेश सरकारको हुने रहेछ भनेर बुझ्नु होला। र यो काठको चाहिँ काठहरूको व्यवस्थापन तोकिए बमोजिमको हुनेछ भन्ने कुराहरू छ। अब यो दरियाबुर्दीको काठहरू चाहिँ के गरिन्छ त, यस्ता काठहरू चाहिँ डिभिजन वन अधिकृतले चाहिँ डिभिजन वन कार्यालयले चाहिँ सङ्कलन गर्ने, त्यसपछि चाहिँ यसलाई चाहिँ अक्सन लगाएर बोली लगाएर चाहिँ बिक्री वितरण गर्ने गरिन्छ र त्यो जे जति रकमहरू आउँछ त्यो चाहिँ प्रदेश सिञ्चित कोषमा जम्मा गर्ने गरिन्छ। त्यो सजिलो व्यवस्था छ। अब हकदाबी उप कारबाही, अर्को चाहिँ के छ त, हकदाबी गर्ने जुन छ हकदाबी उप चाहिँ कारबाही हुने। एक दफा 49 बमोजिम बेवारिसे वा दरियाबुर्दी अवस्थामा रहेका काठहरूको स्वामित्व रहेको प्रमाणसहित कसैले डिभिजन वन कार्यालयसम्म चाहिँ माग गरेमा वा सो सम्बन्धमा त्यस्तो व्यक्तिगत हकदाबी पुग्ने देखिएमा त्यस्तो काठ चाहिँ निजलाई चाहिँ के गर्ने गरिन्छ त, हस्तान्तरण अथवा सोको हस्तान्तरण गर्ने गरिन्छ। जस्तै कसैले चाहिँ बेवारिसी अवस्थामा परेका काठहरू हुन सक्छन् र चाहिँ कहिलेकाहीँ खोला नालाले बगाएर ल्याएका काठहरू, दत्तर पत्तर काठहरू हुन सक्छन्। त्यस्तो काठहरू चाहिँ कसैले चाहिँ प्रमाणहरू देखायो अथवा उसको भन्ने कुराहरू चाहिँ यकिन भएको खण्डमा चाहिँ त्यस्तो काठहरू चाहिँ त्यो व्यक्तिलाई चाहिँ हस्तान्तरण गरिन्छ, दिने गरिन्छ। र त्यसको जानकारी चाहिँ कहाँ गरिने गरिन्छ त, प्रदेश वन निर्देशनालयमा त्यसको जानकारी गराउने गरिन्छ। र बेवारिसे वा दरियाबुर्दी काठको हकदाबी तथा सो उप चाहिँ कारबाही सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिमको हुनेछ भनेको चाहिँ अब यदि कसैको यकिन भएन, को चाहिँ यसको अधिकार हो त, कसको चाहिँ काठ दाउरा हो भन्ने कुराहरू थाहा भएन भने त्यतिखेर त्यो सबै काठ दाउराहरू चाहिँ प्रदेश सरकारमा रहने गर्दछ र डिभिजन वन कार्यालयले अथवा डिभिजन वन अधिकृतले चाहिँ त्यसको सङ्कलन गर्ने, त्यसपछि चाहिँ त्यो सबै प्रदेश सरकारले चाहिँ बेचबिखन गरेर त्यो चाहिँ अक्सन लगाएर अथवा चाहिँ बोलीमा चाहिँ बोली लगाएर चाहिँ के गर्ने गर्छ त, बिक्री वितरण गरेर त्यो सबै रकमहरू चाहिँ प्रदेश सरकारको सिञ्चित कोषमा जम्मा गर्ने गरिन्छ। यसरी चाहिँ एउटा प्रक्रिया पुग्न जान्छ। अब यो परिच्छेद 12 दफा 51 हामी भोलि हेर्छौँ। वन क्षेत्रको प्रयोग सम्बन्धी व्यवस्था गरेको छ, विकास आयोजना सम्बन्धी चाहिँ के कस्तो व्यवस्था गरेको छ त भन्ने कुराहरू छ, यो हामी भोलि हेर्छौँ है। ल, यो परिच्छेद 11 दफा 49सम्म यो 3-4वटा टपिक चाहिँ आज पढ्नु होला तपाईँहरूले। यहाँसम्म तपाईँहरूले एकपल्ट सरसरी आफैले पनि पढ्दै जानु होला। हामी अहिले चाहिँ अब परिच्छेद 11 सक्यौँ, अब भोलि परिच्छेद 12 सुरु गर्छौँ। 11 सम्बन्ध 11 भन्दा माथिका सबै कुराहरू एकपल्ट सर पढ्नुभयो भने बुझिँदै जान्छ। ठिक छ? कसैलाई यहाँसम्म केही समस्या छ भन्नुहोस् त।
छैन सर।
अब एकपटक यो एनहरू तपाईँले सर नपढ्नुभयो भने मैले त यहाँ बुझाइदिने हो, कुनै कुराहरू चाहिँ नबुझेको छ भने तपाईँले त्यो सोध्नु होला। एकपटक सर आफूले पनि पढ्नुभयो भने धेरै पढ्न पर्दैन एक दिनमा। तपाईँले चाहिँ के पढ्नु होला भने यो तपाईँ अलिकति लेन्दी लाग्न सक्छ, धेरै छ पढ्नुपर्ने कुराहरू जस्तो लाग्न सक्छ, यो एन मात्र धेरै भएको हो, किनभने प्रत्येक दफा र उपदफाहरूलाई ख्याल गर्नु पर्यो, परिच्छेदलाई ख्याल गर्नु पर्यो होइन। फेरि एन परीक्षाको हिसाबले धेरै महत्त्वपूर्ण र कठिनाइ पनि हो। तपाईँले एक दिनमा चाहिँ जस्तै परिच्छेद 1 र परिच्छेद 2 पढ्नुभयो, अर्को दिन 2, 3 र 4 पढ्ने, अर्को एक दिनमा 3वटा परिच्छेद त मजाले पढ्न सकिन्छ नि। परिच्छेद 1, 2, 3 पढ्नुभयो, त्यसमा यो व्यवस्था रहेछ भनेर तपाईँले सजिलै बुझ्नुभयो, बुझ्दै जानुभयो। र तिथिमितिवाला क्वेसनहरू जस्तै कुनै 30 दिन भनेको छ, कुनै 3 महिनाभित्र भनेको छ, 15 दिनभित्रको स्पष्टीकरणको छ, 35 दिनभित्रको चाहिँ दर्ता गर्ने कुराहरू जुन छ होइन, उजुरी पेस गर्ने कुराहरू, यस्ता तिथिमितिहरूको चाहिँ नोट बनाएर पढ्नुभयो भने सजिलो हुँदै जान्छ। र यो मैले पढाएको जुन अहिलेसम्म पढाएको छु सबै कुराहरू तपाईँले चाहिँ पढ्दै जानुभयो, सँगसँगै मसँग।